यो घटना हामीलाई हरिनाजीले दाङबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँसँग घटेको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। यो घटना त्यति बेलाको हो जब म काठमाडौँको एउटा मेडिकल कलेजमा पढिरहेको थिएँ। घटना 2067 साल साउन महिनाको हो, तर मलाई कतै पनि ठ्याक्कै थाहा भएन। म त्यो मेडिकल कलेजमा एउटा रेजिडेन्ट डाक्टरको रूपमा पनि काम गर्दै आइरहेको थिएँ। हाम्रो रेजिडेन्ट जीवन निकै व्यस्त हुने गर्थ्यो। हामीले वार्डमा बिरामीको हेरचाह गर्नुपर्थ्यो, अपरेसन थिएटरमा पनि समय बिताउनु पर्ने, कहिलेकाहीँ ओपिडीमा पनि जानुपर्ने हुन्थ्यो। यी सबै कामहरूको बीचमा हामीले कहिलेकाहीँ कलेजमा प्रेजेन्टेसन पनि बुझाउनु पर्ने हुन्थ्यो, जसले हाम्रो मूल्याङ्कनमा अङ्क जोडिन्थ्यो। त्यति बेला हाम्रो विभागमा एउटै साझा कम्प्युटर थियो, जुन हाम्रो मेडिकल विभागमा राखिएको थियो। यो विभाग हाम्रो होस्टेलबाट करिब हिँडेर 5 मिनटको दूरीमा पर्थ्यो। विभागको कार्यालय समय बिहान 9 बजेदेखि 4 बजेसम्मको थियो। त्यसपछि विभागको चाबी सुरक्षा कक्षमा बुझाउनु पर्ने हुन्थ्यो। यदि कसैलाई कार्यालय समयपछि चाबी चाहिन्थ्यो भने सुरक्षा गार्डबाट लिएर रजिस्टरमा हस्ताक्षर गर्नुपर्ने हुन्थ्यो। सुरक्षा गार्डको सिफ्ट बिहान 7 बजे, दिउँसो 3 बजे र राति 11 बजे परिवर्तन हुने गर्थ्यो। त्यो भवनमा दुईवटा प्रवेशद्वारहरू थिए। होस्टेलबाट नजिकको प्रवेशद्वार नजिकै शवगृह थियो। मेडिकल विद्यार्थी भएको कारणले गर्दा हामी मृत्यु र शवसँग डराउँदैनथ्यौँ। त्यसैले समय बचाउन हामी सधैँ त्यही नजिकको प्रवेशद्वार प्रयोग गर्थ्यौँ। यो साउनको मध्यतिरको कुरा हो। रातिको करिब 10 बजे मैले होस्टेलको मेसमा खाना खाएँ। त्यस रात मलाई प्रेजेन्टेसनको लागि काम गर्नु थियो। त्यसैले म किताब, नोट्स र अन्य सामग्रीहरू तयार पारेर कलेज भवनतिर लागेँ। बाहिर हल्का झरी परिरहेको थियो, तर मैले छाता पनि बोकेको थिइनँ। जब म कलेजको गेटमा पुगेँ, सुरक्षा गार्ड मलाई देखेर मुसुक्क हाँस्नुभयो। म प्राय राति यस्तै समयमा विभागमा जान्थेँ, त्यही भएर उहाँले मलाई एकदमै राम्रोसँग चिन्नुभएको थियो। मैले उहाँबाट चाबी लिएँ, रजिस्टरमा हस्ताक्षर गरेर लिफ्ट चढेर तेस्रो तल्लामा पुगेँ। हाम्रो विभाग भवनको एनेक्स भागमा थियो र लिफ्ट चौथो तल्लासम्म मात्र जान्थ्यो, तर पाँचौँ तल्लामा पुग्न अन्तिम एक तल्ला भर्याङ चढ्नुपर्ने हुन्थ्यो। पाँचौँ तल्लाको कोरिडोरमा पुग्दा त्यहाँ एकदमै धेरै सुनसान थियो। कोरिडोरको सुरु र अन्त्यमा ट्युबलाइट बलिरहेको थियो, तर बीचको 30 मिटर जति भागमा बत्ती या त निभाइएको थियो या बिग्रिएको थियो। त्यो भागमा भने अलि अन्धकार थियो। यो कुरा मेरो लागि कुनै नौलो थिएन। म प्राय त्यस्तै समयमा त्यहाँ जाने गर्थेँ र कम्प्युटरमा आफ्नो प्रेजेन्टेसन तयार पारेर त्यहाँबाट फर्कने गर्थेँ। मैले कम्प्युटर राखिएको कोठाको ढोका खोलेँ अनि गएर आफ्नो प्रेजेन्टेसन बनाउन थालेँ। म आफ्नो काममा यति तल्लीन भएँ कि समय बितेको थाहै नै भएन। रातिको करिब 1 बजेतिर मलाई अचानक एकदमै धेरै चिसो महसुस भयो। साउनको महिना भएकाले झरी परिरहेको थियो, जसले गर्दा वातावरणलाई एकदमै धेरै चिसो बनाएको थियो। मैले झ्यालबाट बाहिर हेरेँ। बाहिर झरीले कति लिइसकेको थियो। त्यसपछि मैले कोठामा चलिरहेको पङ्खा बन्द गरेँ र म फेरि आफ्नो काम गर्न थालेँ। म आफ्नै धुनमा काम गरिरहेको थिएँ। त्यति नै बेला एक्कासी मलाई यस्तो महसुस भयो कि कसैले मलाई पछाडिबाट हेरिरहेको छ। त्यो अनुभूति यति बलियो थियो कि मेरो मुटुको धड्कन एकछिन रोकिएला जस्तै भयो। मैले बिस्तारै पछाडितिर फर्किएर हेरेँ। मेरो पछाडि एउटा सेक्रेटरी गार्ड उभिराख्नु भएको थियो। उहाँको उचाइ करिब 6 फिटको थियो र पेट अलि बाहिर निस्किएको। उहाँले सेक्रेटरी गार्डको ड्रेस लगाउनु भएको थियो र मतिर हेर्दै यहाँ के गरिरहेको भनेर हातले इसारा गर्न थाल्नुभयो। म एक्कासी उहाँलाई त्यसरी देखेर एकदमै धेरै डराएको थिएँ। मैले आफ्नो मुखबाट शब्द नै निकाल्न सकिनँ। मैले पनि उहाँलाई आफ्नो हातको इसारा गरेर म आफ्नो प्रेजेन्टेसन तयार गर्दैछु भनेर भने। त्यसपछि उहाँ केही नबोली कोठाबाट बाहिर जानुभयो। मलाई थाहा छैन किन हो किन त्यो पल मलाई एकदमै धेरै डरको महसुस भएको थियो। म पहिले पनि त्यसरी त्यो कोठामा बसेर काम गर्थेँ, तर त्यहाँ त्यसरी कोही पनि सेक्रेटरी गार्ड आउँदैनथे। मलाई लाग्यो सायद उहाँ सिफ्ट चेन्ज भएर आउनुभएको होला र नयाँ सेक्रेटरी गार्ड हुनुहुन्छ होला। त्यसपछि उहाँ कोठाबाट बाहिर निस्कने बित्तिकै मैले ढोका खोलेर कोठाको बाहिर हेरेँ, तर उहाँलाई मैले टाढा टाढा कतै पनि देखिनँ, न त मान्छे हिँडेको आवाज नै आएको थियो। एक्कासी उहाँ कता गायब हुनुभएको थियो। मलाई एकदमै धेरै अचम्म लाग्यो त्यो कुराले। त्यसपछि मैले हतार हतार त्यो कोठाको ढोका बन्द गरेँ र भित्रबाट चुक्कुल लगाएँ। मैले त्योभन्दा पहिला चुक्कुल लगाएको थिएन, ढोका मात्र त्यसै बन्द गरेको थिएँ। अघिसम्म चिसो भइरहेको त्यो वातावरण एक्कासी गर्मीमा परिणत भयो। मेरो शरीर पसिनाले लतपत भइसकेको थियो। मलाई गर्मी लाग्न थाल्यो। मैले त्यसपछि कोठाको पङ्खा फेरि चलाएँ र फेरि आफ्नो काम गर्न थालेँ। काम अझ पनि धेरै बाँकी थियो, करिब करिब त्यो रात नै बित्ला जस्तो। मैले त्यो रात विभागमै बिताउने निर्णय गरेँ। काम नसकी बाहिर जानु पनि भएन।
भोलि जसरी पनि प्रेजेन्टेसन बुझाउनु पर्ने अन्तिम मिति थियो। काम गरिरहँदा कोठाको बाहिरबाट एउटा अनौठो आवाज आउन थाल्यो। यस्तो लागिरहेको थियो कि कसैले फर्निचर यतादेखि उता सारिरहेको छ। पहिले 2-3 पटक त मैले त्यो आवाजलाई इग्नोर गरिदिएँ, तर त्यो आवाज बारम्बार मेरो कोठाको बाहिरबाट आउन थाल्यो। त्यसपछि म उठेर ढोका खोलेर बाहिरतिर हेर्न थालेँ, तर बाहिर मैले कसैलाई पनि देखिनँ। सबै कोठाहरू बन्द थिए, त्यहाँ म बाहेक अरू कोही पनि थिएन। मैले झ्यालबाट तलतिर हेरेँ। तल सेक्रेटरी गार्ड उभिराख्नु भएको थियो, तर त्यो सेक्रेटरी गार्ड चाहिँ मेरो कोठामा आएको भन्दा फरक हुनुहुन्थ्यो। मलाई लाग्यो सायद त्यो सेक्रेटरी गार्ड अर्को प्रवेशद्वारमा हुनुहुन्छ होला, तर यो कोठा बाहिरबाट आइरहेको आवाज कस्तो हो? बारम्बार यो आवाज मेरो कानमा किन गुन्जिरहेको छ? त्यति बेलासम्म पनि मैले आफ्नो मनलाई बुझाइरहेको थिएँ, ती कुराहरूलाई इग्नोर गर्दै आइरहेको थिएँ। म फेरि कोठाभित्र बसेर काम गर्न थालेँ, तर त्यो कोठामा बसेर काम गर्दै जाँदा कोठाको बाहिरबाट एउटा आवाज आउन थाल्यो। कसैले पाउजु लगाएर हिँडिरहेको जस्तो आवाज। त्यो आवाज सुन्ने बित्तिकै म झसङ्ग भएँ। त्यो रातको बेलामा यो भवनभित्र पाउजु लगाएर को हिँडेको होला? साँच्चै भन्नुपर्दा त्यो आवाजले म निकै डराएको थिएँ। त्यो आवाज बारम्बार कोठाबाट यतादेखि उता गरिरहेको थियो। म कुर्सीबाट उठेर बिस्तारै त्यो ढोकातिर अघि बढ्न थालेँ र ढोकाको छेउमै गएर कान टालेर बाहिरको आवाज सुन्न थालेँ। त्यो आवाज लगातार बाहिरबाट आइ नै रहेको थियो। त्यसपछि मैले बिस्तारै ढोकाको चोक्कोल खोलेँ र बाहिर कोरिडोरतिर हेर्न थालेँ र त्यहाँ मैले एउटा यस्तो दृश्य देखेँ, जुन दृश्य जब म आज पनि सम्झन्छु मेरो जिउमा काँडा उम्रेर आउने गर्छ। बाहिर एउटा बुढी आइमाई कुप्रो परेर यतादेखि उता गरिरहेकी थिए। उसले एउटा रातो कलरको साडी लगाएकी थिए र त्यो साडीले गर्दा उसको खुट्टा छोपिएको थियो। उसको अनुहार राम्रोसँग मैले देख्न सकिरहेको थिएन। जब मैले त्यस्तो दृश्य आफ्नै आँखा अगाडि देखेँ, डरको त कुनै सीमा नै रहेन। मैले हतार हतार ढोका बन्द गरेँ। डरले गर्दा शरीरमा पसिना खलखल्ती आइरहेको थियो। मलाई अब कोठाबाट बाहिर जान पनि एकदमै धेरै डर लागेको थियो। मेरो काम पनि अब लगभग लगभग सिद्धिने आँटेको थियो। त्यसपछि मैले डराउँदै भए पनि आफ्नो काम सकेँ। रात धेरै भइसकेको थियो। पहिले पनि मैले काम गर्दा गर्दै त्यो कोठामा नै रात बिताउने गर्थेँ, तर आजको रात पनि अलि फरक थियो। मलाई धेरै नै डर लागिरहेको थियो, तर पनि अब त्यति राति होस्टेलमा जान सक्ने मेरो अवस्था थिएन। मैले जे जस्तो भए पनि त्यही रात कटाउने निर्णय गरेँ। कोठामा एउटा सोफा पनि राखिएको थियो। त्यसपछि म त्यो सोफामा गएर पल्टिएँ, तर मेरो आँखामा झलझल्ती अझै पनि त्यो बुढी आइमाईको दृश्य झल्किरहेको थियो। त्यो आवाज आउन बन्द भए पनि मेरो कानमा कता कता त्यो आवाज गुन्जिए झैँ भइरहेको थियो। त्यो बेलासम्म रातिको करिब 2:30 बजिसकेको थियो। अब बिहान हुन केही घन्टा मात्र बाँकी। त्यो रातैभरि नै विभिन्न प्रकारका डरलाग्दा आवाजहरूले मलाई तर्साउन दिए। कहिले कोही रोएको जस्तो आवाज आउँथ्यो, कहिले ढोका एक्कासी ठकठक गर्थ्यो। तर त्यसपछि भने मैले कहिले पनि ढोका खोलिनँ। मैले त्यो रात जसोतसो त्यो कोठामा कटाएँ। बिहानको करिब 5:30 बजेतिर म त्यो भवनबाट निस्किएर आफ्नो होस्टलतिर जान थालेँ। तर यो पटक भने म पहिले आएको गेट नभएर अर्को गेटबाट बाहिर निस्किएको थिएँ, किनभने मलाई जान्नु थियो हिजो राति मेरो कोठामा आएको सेक्रेटरी गार्ड आखिर को थियो। तर जब म त्यो गेटमा पुगेँ, त्यो गेटमा पनि मैले हिजो देखेको त्यो सेक्रेटरी गार्ड थिएन। यदि त्यो सेक्रेटरी गार्ड त्यहाँको थिएन भने त्यो हिजो राति कोठामा आएको को थियो? तर मैले त्यो कुरा त्यति बेला कसैलाई पनि भनिनँ। मलाई लाग्यो सायद मेरो कुरालाई कसले नै विश्वास गर्छ र। त्यो घटनापछि म राति धेरै समयसम्म त्यो कोठामा कहिले पनि बसिनँ। म पछि पनि आफ्नो प्रेजेन्टेसन तयार गर्न त्यो कोठामा गएको थिएँ र अबेर रातसम्म कहिले पनि बसिनँ र त्यसपछि त्यस्ता डरलाग्दा घटनाहरू पनि कहिले घटेनन्। तर त्यो रात के भएको थियो? मसँग त्यस्तो डरलाग्दो घटनाहरू किन घटे? त्यो साँच्चीकै मसँग घटेको घटना थिए या थकानको कारणले ममा एउटा भ्रम भएको थियो? यो घटना हामीलाई सुशीलजीले इलामबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम सागर, घर इलाम। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना मलाई मेरो हजुरबुवाले सुनाउनु भएको थियो। यो घटना मेरो हजुरबुवासँग घटेको घटना हो।
घटना आजभन्दा करिब 45 वर्ष पुरानो हो, जुन बेला मेरो हजुरबुवाको उमेर त्यस्तै 18 देखि 20 वर्षको थियो। एक साल गाउँमा खडेरी परेको कारणले गर्दा गाउँमा कुनै पनि बालीको उब्जाउ नै भएन। गाउँका मान्छेहरू अरू गाउँबाट अन्न ल्याएर खान थाले। हजुरबुवाहरू पनि त्यस्तै गर्नुहुन्थ्यो। महिना दुई महिनामा एकपटक अरू ठाउँबाट अन्न ल्याएर खानुहुन्थ्यो। कहिले हजुरबुवाका भाइहरू जान्थे पनि कहिले हजुरबुवा आफै जानुहुन्थ्यो। एक दिनको कुरा हो, हजुरबुवा अन्न लिनको लागि आफै जानुभएको थियो। उहाँका भाइहरू नजिकैको गाउँमा जान्थे, तर हजुरबुवा अलि टाढाको गाउँमा जानुभयो। त्यो गाउँसम्म जानको लागि करिब करिब 2-2.5 घन्टा जति लाग्ने गर्थ्यो। त्यति दुःख गरेर त्यहाँसम्म जानुको कारण यो थियो कि हजुरबुवाका धेरै साथीहरू त्यही गाउँमा थिए र अन्न लिन जाने बहानामा साथीभाइले भेट्ने इच्छा पनि थियो। सधैँ चाहिँ उहाँ बिहानै घरबाट हिँड्नुभयो। त्यो गाउँमा पुगेर अन्न किन्नुभयो अनि साथीको घर भेटघाट गर्न जानुभयो र दिउँसोको खाना पनि त्यही साथीको घरमा नै खानुभएको थियो। हजुरबुवा त्यहाँ आएको थाहा पाएर हजुरबुवाको एउटा अर्को साथी पनि त्यहाँ आइपुग्यो। उसले भर्खरै एउटा नयाँ होटल खोलेको रहेछ र आफ्नो होटलमा जाम भनेर हजुरबुवासँग जिद्दी गर्न थाल्यो। त्यसपछि हजुरबुवा र हजुरबुवाका साथीहरू त्यो होटलमा जानुभयो। त्यसपछि साथीभाइहरू मिलेर रमाइलो गर्दा गर्दै समय बितेको पत्तै भएन। रातिको करिब 9 बजिसकेको थियो। त्यसपछि हजुरबुवा आफ्नो घर जानको लागि तम्सनुभयो। तर त्यहाँ भएका हजुरबुवाका साथीहरूले हजुरबुवालाई रात परिसक्यो, अब भोलि बिहान गए भइहाल्यो नि भनेर भन्न थाले। तर हजुरबुवाले मान्नु भएन। हजुरबुवाका साथीहरूले त्यो गाउँको बाटोमा भूत पनि हिँड्छ भनेर भने। गाउँका मान्छेहरूले प्राय एउटा सेतो साडी लगाएको आइमै गाउँमा घुमिरहेको देखेका छन्। रातिको समयमा यो गाउँको बाटो भएर हिँड्नु उचित छैन भनेर हजुरबुवालाई धेरै सम्झाए। तर हजुरबुवाले भने यस्ता भूत प्रेतका कुराहरूमा त्यो बेलासम्म विश्वास नै गर्नुहुन्थेन। त्यही भएर साथीको कुरालाई मजाक बनाएर उडाइदिनु भयो। आफूलाई डर नलाग्ने र जसरी पनि आज घर जानै पर्नेछ भनेर भन्नुभयो। हजुरबुवाले नमानिसकेपछि हजुरबुवासँग गएको एकजना साथी पनि, ल ठिकै छ नि त, म पनि तिमीसँग आफ्नो घर जान्छु, मेरो घर पनि गाउँको छेउमै पर्छ, मलाई एक्लै जान डर लाग्छ भनेर भन्न थाल्यो। त्यसपछि हजुरबुवा र त्यो साथी त्यहाँबाट निस्किएर हिँड्न थाले। हजुरबुवाले एउटा साइकल लगेर जानुभएको थियो, तर त्यो साथीसँग भने केही पनि थिएन। जसोतसो मिलाएर ऊ हजुरबुवाको साइकल पछाडि बस्यो र बाटोमा हिँड्दै गर्दा भूतको कहानी सुनाउन थाल्यो। केही महिना अघि एकजना महिलाको बच्चा जन्माउने क्रममा मृत्यु भएको थियो र त्यो महिलाको मृत्युपछि गाउँमा त्यो महिलाको भूत देखिन्छ भनेर हल्ला चलेको छ। मैले पनि अहिलेसम्म उसलाई देखेको छैन, तर गाउँलेहरूले भनेको चाहिँ सुनेको छु। त्यही भएर पनि मलाई एकदमै धेरै डर लाग्छ रातिको समयमा गाउँको बाटो हिँड्नको लागि। हजुरबुवाको साइकल पछाडि बसेको साथीले यस्तो भन्दै गर्दा हजुरबुवा पनि उसको कुरा सुनेर हाँस्न थाल्नुभयो। दुवैजनाले अलिअलि रक्सी पनि पिएका थिए, त्यही भएर पनि हजुरबुवालाई डर लागेको थिएन। हजुरबुवा आफ्नै तालमा साइकल चलाइराख्नु भएको थियो। हेर्दा हेर्दै हजुरबुवाको साथीको घर पनि आयो। साइकलबाट झरेर ऊ आफ्नो घरतिर लाग्यो। घरतिर लाग्दा लाग्दै हजुरबुवालाई उसले अन्तिमचोटि सोध्यो, तिमी साँच्चै घर जान सक्छौ? रात धेरै परिसकेको छ, मिल्छ भने आज मेरै घरमा बस, भोलि बिहान यहाँबाट जानु। तर पनि हजुरबुवाले उसको कुरा मान्नु नै भएन। हजुरबुवा भन्नुहुन्छ, त्यो बेला मलाई अलि रक्सी पनि लागेको थियो, त्यही भएर पनि मैले उनीहरूको कुरा सुनिरहेको थिएन। त्यसपछि हजुरबुवा त्यहाँबाट एक्लै अगाडितिर बढ्नुभयो। त्यहाँबाट करिब करिब 5 मिनटको दूरी पार गरिसकेपछि हजुरबुवाले बाटोको छेउमा कुनै एउटा सेतो आकृति देख्नुभयो। त्यो सेतो आकृति कुनै महिलाको जस्तो देखिन्थ्यो। हजुरबुवासँग टर्च पनि थियो, तर टर्च बालेर त्यो सेतो आकृतितिर हजुरबुवाले हेर्नु भएन। हजुरबुवा भन्नुहुन्छ, उहाँलाई अलिअलि डर पनि लागिसकेको थियो, त्यही भएर उहाँ त्यो आकृतिलाई देखेको नदेखे चाहिँ अघि बढ्न थाल्नुभयो। उहाँले त्यो आकृतिलाई पार गरेर केही पर पुगिसकेपछि फर्केर हेर्नुभयो। उहाँले जस्तै पछाडितिर फर्केर हेर्नुभयो, त्यो सेतो आकृति त अब हजुरबुवाको एकदमै नजिक उभिरहेको थियो। त्यसपछि भने त्यो आकृतिलाई हजुरबुवाले एकदमै प्रष्टसँग देख्न सक्नुभयो। त्यो आकृति एउटा महिलाको थियो। हजुरबुवाका साथीहरूले भनेको जस्तै सेतो सारीमा एकदमै लामो कालो कपाल, ठुला ठुला आँखा र डरलाग्दो अनुहार। त्यो दृश्य देख्न साथ उहाँ झसङ्ग भएर झस्कनुभयो। त्यो बेलासम्म रक्सी पनि अलि उत्रिसकेको थियो। त्यसपछि आफ्नो साइकलको पाइडल एकदमै जोर जोरसँग चाल्न थाल्नुभयो। तर त्यो महिला हजुरबुवाको पछि पछि आइरहेकी थिए।
हजुरबुवाले जति जोरसँग साइकल चलाए पनि त्यो महिलाले हजुरबुवालाई पछ्याइरहेकी थिए। हजुरबुवा घरिघरि पछाडि फर्किएर हेर्नुहुन्थ्यो, तर जब पनि उहाँ पछाडि फर्केर हेर्नुहुन्थ्यो त्यो महिला हजुरबुवाको त्यति नै नजिक हुन्थे। त्यो महिलाले आफ्नो काखमा केही च्यापेकी थिए। झट्ट हेर्दा बच्चा जस्तै देखिन्थ्यो, तर त्यो बच्चा भने थिएन। त्यो अन्धकार रातमा पनि उसले लगाएको सेतो सारी एकदमै धेरै चम्किरहेको थियो, जसले गर्दा उसलाई एकदमै प्रष्टसँग टाढैबाट देख्न सकिन्थ्यो। हजुरबुवा डरको कारणले गर्दा पसिनाले लतपत भिजिसक्नु भएको थियो। उहाँ मनमा नै सोच्दै हुनुहुन्थ्यो, साथीहरूले भनेको कुरा मान्नु पर्दो रहेछ, म बेकारमा जिद्दी गरेर आएँ। त्यसपछि हजुरबुवाले पछाडि फर्केर हेर्न नै छाड्नुभयो। उहाँ लगातार आफ्नो साइकल चलाउँदै अगाडि बढ्दै हुनुहुन्थ्यो, तर एक्कासी त्यो महिला हजुरबुवाको साइकलको ठिक अगाडि उभिए। हजुरबुवाले जसोतसो साइकलको ब्रेक लगाउनुभयो र त्यति बेला लड्न पुग्नुभयो। हजुरबुवा जमिनमा लड्दै गर्दा त्यो महिला एक्कासी हजुरबुवाको छातीमा आएर बसे। उसको अनुहार रिसले भरिएको थियो। उसले हजुरबुवालाई खाउला जस्तै नै हेरिरहेकी थिए। बिस्तारै उसले आफ्ना दुईवटा हातहरूले हजुरबुवाको घाँटी समाउन थाले। हजुरबुवाले आफ्ना हातहरूले उसका हातहरू छुटाउन धेरै कोसिस गर्नुभयो, तर जति गर्दा पनि उहाँले त्यसको हात छुटाउन नै सक्नु भइरहेको थिएन। हजुरबुवालाई लाग्यो आज मेरो अन्तिम दिन हो। हजुरबुवा भन्नुहुन्छ, मलाई त्यो दिन म बाँचेर घर आउला जस्तो नै लागेको थिएन, तर भाग्यवश जसो तसो गरी उहाँले त्यो हात छुटाउन सफल हुनुभयो र साइकल त्यहीँ छोडेर कुद्दै आफ्नो घरतिर भाग्न थाल्नुभयो। हजुरबुवाले अब एकपल्ट पनि पछाडि फर्किएर हेर्नु भएन। हजुरबुवा जसो तसो गरेर आफ्नो गाउँ पुग्नुभयो, आफ्नो घर पुग्नुभयो। घर पुग्दा हजुरआमा सुत्नु भएको थिएन। हजुरबुवाको बाटो हेरेर बसिराख्नु भएको थियो। हजुरबुवा त्यसरी रित्तै हात फर्कँदा हजुरआमाले के भयो, साइकल कहाँ छ भनेर सोध्नुभयो। हजुरबुवाले आफूसँग घटेका सबै घटना उहाँलाई सुनाउनु भयो। जब टर्च बालेर हजुरबुवाको घाँटीतिर हेरियो, हजुरबुवाको घाँटीमा औँलाका दागहरू थिए। उहाँको घाँटी दुखिरहेको थियो। त्यो घटनाले हजुरबुवा एकदमै डरमा हुनुहुन्थ्यो। त्यो रात उहाँले खाना पनि खानु भएन। त्यो रातभरि नै उहाँलाई ज्वरो पनि आयो। जति नै औषधि उपचार गर्दा पनि सन्चो नै भएन। करिब करिब त्यो ज्वरो एक हप्तासम्म रहेको थियो अरे। तर पछि धामी झाँक्री लगाइसकेपछि बल्ल त्यो ज्वरो सन्चो भएको थियो। र हजुरबुवाले बाटोमा छाडेको त्यो साइकल र अन्न त्यो पनि कतै गायब भइसकेको थियो। सायद कसैले भेटाएर लगेको हुनुपर्छ। त्यसपछि हजुरबुवाको साइकल पनि भेटिएन। यो घटनापछि हजुरबुवालाई भूत प्रेत जस्ता कुराहरूमा एकदमै धेरै विश्वास हुन थाल्यो। हजुरबुवाले सुनाउनु भएको यो घटनापछि मलाई पनि राति बिराती कतै हिँड्न एकदमै डर लाग्न थालेको थियो। यो घटना हामीलाई चन्दन घिमिरेजीले सल्यानबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम चन्दन, घर सल्यान। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, त्यो घटना आजभन्दा करिब 9 वर्ष पहिले घटेको घटना हो। त्यो दिन हाम्रो गाउँमा एकजना बच्चाको मृत्यु भएको थियो। त्यो बच्चाको उमेर करिब करिब त्यस्तै 4 या 5 वर्षको थियो। त्यो बच्चालाई साँपले टोकेको कारणले गर्दा उसको मृत्यु भएको थियो। म पनि उसको मलामीमा गएको थिएँ। त्यो बच्चाको शवलाई गाउँ नजिकैको एउटा जङ्गलमा गाडियो। त्यो जङ्गलको छेउमै एउटा चौर पनि थियो, जहाँ गाउँका मान्छेहरू फुटबल खेल्न जाने गर्थे र त्यो चौर नजिकैको जङ्गलको छेउमै उसको शवलाई गाडिएको थियो। एक दिनको कुरा हो, हामी सबैजना साथीहरू मिलेर करिब करिब साँझ 4 या 5 बजेतिर फुटबल खेल्न भनेर गएका थियौँ। फुटबल खेल्दा खेल्दा करिब 7 बजिसकेको थियो। त्यतिकैमा हामीलाई त्यही ठाउँबाट एउटा आवाज आयो, कुनै बच्चा रोइरहेको जस्तो आवाज। त्यो आवाज त्यही ठाउँबाट आइरहेको थियो जुन ठाउँमा त्यो बच्चाको शव गाडिएको थियो। त्यो आवाज हामी सबैजनाले सुनेका थियौँ। त्यो आवाज सुन्ने बित्तिकै हामी खेल्दा खेल्दै रोकिन पुग्यौँ र त्यो आवाज आएकोतिर ध्यान दिएर सुन्न थाल्यौँ। त्यो बच्चाको शव गाडिएको ठाउँमा अलिकति झाडीले छेकिएको भएर त्यहाँ को छ भनेर राम्रोसँग देख्न सकिएन। हामी सबैजना मिलेर त्यो ठाउँतिर जाने निर्णय गर्यौँ। त्यो बेला मलाई डर एकदमै धेरै लागिरहेको थियो। साँझ झमक्कै परिसकेको थियो। त्यो समयमा त्यो जङ्गलमा कुनै बच्चा हुने त कुरा भएन, तैपनि हामी डराउँदै भए पनि त्यो ठाउँतिर अघि बढ्यौँ।
त्यो ठाउँमा पुग्दा त्यहाँ वरपर कोही बच्चा थिएन र त्यो आवाज पनि अब आउन बन्द भइसकेको थियो। त्यो ठाउँमा कुनै पनि बच्चालाई नदेखिसकेपछि हामीहरूले चाल पाइहाल्यौँ, पक्कै पनि हामीलाई तर्साएको छ। त्यसपछि हामी कुदेर आफ्नो गाउँतिर लाग्यौँ। त्यो बेला मेरो उमेर करिब त्यस्तै 13-14 वर्षको थियो। त्यो कुराले म एकदमै डराएको थिएँ। मैले त्यो कुरा घरमा आएर आमा बुवासँग पनि भने। आमा बुवाले त्यति साँझ पख त्यहाँ किन खेलिरहेको भनेर गाली पनि गर्नुभयो। त्यो आवाजले गर्दा म निकै डराएको थिएँ। त्यो घटना घटिसकेपछि ममा एकदमै परिवर्तन भएको मैले महसुस गर्न थालेँ। म जहिले पनि एक्लै हुन्थेँ। मलाई किन हो किन यस्तो लाग्थ्यो कि मेरो कानमा कोही रोइरहेको आवाज गुन्जिरहेको छ। त्यही बच्चाको आवाज, जुन बच्चाको आवाज हामीले त्यो दिन फुटबल खेल्दाखेरि सुनेका थियौँ। मैले यो कुरा घरमा पनि भने, तर मेरो कुरालाई घरको मान्छेहरूले खासै वास्ता गरेनन्। मेरो कुरालाई भ्रम ठानेर होला। तर दिन बित्दै जाँदा ममा निकै धेरै परिवर्तनहरू देखिन थाल्यो। पहिले म गाउँमा कुदिहाल्ने मान्छे, अहिले भने आफ्नो कोठाभन्दा बाहिर ननिस्कने भइसकेको थिएँ। मलाई कसैसँग बोल्न, हाँस्न, कसैसँग घुलमिल हुन मनै पर्थेन। मलाई भोक पनि लाग्न छाड्यो। म एकोहोरो भएर बस्न थालेँ। सधैँ त्यही जङ्गलतिर हेरिरहन्थेँ र त्यो आवाज मेरो कानमा गुन्जिरहन्थ्यो। मेरो त्यस्तो अवस्था देखेर घरको मान्छेहरूले पनि बल्ल मतिर ध्यान दिन थाले। पक्कै यसलाई केही न केही त भएको छ भनेर भन्न थाले। त्यसपछि मलाई हस्पिटल लिएर गइयो। हस्पिटलमा सबै कुराहरू राम्रो छ, कुनै पनि स्वास्थ्यमा समस्या छैन भनेर बताउनु भयो। तर त्यसपछि पनि ममा ती परिवर्तनहरू रोकिएनन्। झन्झन म एकोहोरो हुन थालेँ। मलाई अब कसैले अलिकति ठुलो स्वरमा बोलेको सुन्दा पनि झनक्क रिस उठ्थ्यो। त्योभन्दा पहिले म त्यस्तो स्वभावको मान्छे थिएन। सबैसँग हाँस्ने मिल्ने खालको मान्छे थिएँ। एक दिनको कुरा हो, दिउँसो म आफ्नो कोठामा पल्टिरहेको थिएँ। शनिबार भएकाले स्कुल बिदा थियो। ओछ्यानमा पल्टिँदै गर्दा मलाई निद्राले च्याप्यो। म निदाउन पुगेँ, तर एक्कासी मेरो निद्रा कसैको आवाजले खोल्यो। त्यो आवाजले मेरो नाम लिएर मेरो कानमै आएर एकदमै जोरसँग बोलाएको थियो र त्यो आवाज अरू कसैको नभएर त्यही बच्चाको नै थियो। त्यो आवाजले गर्दा म चसङ्ग भएर झस्किएँ र जस्तै मेरो आँखा खोल्यो, मैले आफ्नो कोठाको भित्तामा त्यही बच्चा उभिरहेको देखेँ। त्यो बच्चा भित्ताको कुनामा उभिएर मतिर नै हेरिरहेको थियो। उसका आँखाहरू सामान्यभन्दा अलि ठुला देखिन्थे र उसको अनुहार एकदमै रहस्यमय देखिरहेको थियो। त्यो दृश्य करिब करिब 1-2 सेकेन्डमै कतै गायब भएर गयो। म त्यहाँबाट चिच्चाउँदै बाहिरतिर भागेँ। म त्यसरी चिच्चाएको देखेर आमा र बुवा दौडिँदै म भएकोतिर आउनुभयो र के भयो भनेर सोध्न थाल्नुभयो। मैले आफूले देखेको त्यो कुराहरू सबै आमा बुवालाई सुनाएँ। आमा बुवाहरू मेरो कुरा सुनेर एकदमै चिन्तित हुनुभयो। त्यसपछि आमा बुवालाई थाहा भयो मसँग घटिरहेका ती घटनाहरू कुनै भूत प्रेतसँग सम्बन्धित छन्। त्यसपछि आमाले मलाई एउटा धामीकोमा लगेर जानुभयो। त्यो धामी हाम्रो गाउँभन्दा पल्लो गाउँको धामी हुनुहुन्थ्यो र एकदमै चर्चित हुनुहुन्थ्यो। धामीकोमा गएर हामीले आफ्ना सबै समस्याहरू भन्यौँ। त्यसपछि धामीले मन्त्र गरेर एउटा ताबिज मेरो घाँटीमा बाँधिदिनु भयो र पूर्ण रूपमा सन्चो नहुँदासम्म त्यो चौरतिर खेल्न नजानु भनेर भन्नुभयो। त्यसको करिब एक हप्ताभित्रमा म सन्चो पनि भएको थिएँ। सायद त्यो जङ्गलमा आएको आवाजले गर्दा म निकै डराएको भएर मलाई सताएको हुनुपर्छ। त्यही भएर भनिन्छ, भूत प्रेतले तर्साउँदाखेरि डराउनु हुँदैन। यदि डरायो भने उनीहरूले हामीलाई हानि नोक्सानी पुर्याउन सक्छन्। यो घटना घटेको आज थुप्रै वर्ष बितिसक्दा पनि मेरो दिमागमा यो घटना अझै पनि ताजै छ। तपाईहरूलाई आजका यी घटनाहरू कस्तो लाग्यो? यदि तपाईहरूलाई हाम्रो काम मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर हाम्रो फ्यामिलीमा जोडिनुहोला र तपाईहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू घटेका छन् भने वा तपाईँले कतै यस्तो डरलाग्दा घटनाहरू सुन्नुभएको छ भने हामीलाई पठाउन सक्नुहुनेछ। हामीले आफ्नो इमेल एड्रेस डिस्क्रिप्सनमा दिएका छौँ। तपाईहरूलाई मेरो न्यारेसन कस्तो लाग्छ, केही सुधार गर्नुपर्ने छ भने कमेन्ट गरेर भन्न सक्नुहुनेछ। मेरो नाम सौरभ। आज जुन घटना म तपाईहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना मसँग नभएर मेरो हजुरआमासँग घटेको घटना हो। आजभन्दा करिब करिब 45 वर्ष अगाडिको कुरा हो। त्यो बेला मेरो हजुरआमाको उमेर 20 वर्षको थियो।
हजुरआमाको बिहे पनि भइसकेको थियो। एक दिन हजुरआमाको आमा एकदमै धेरै बिरामी हुनुहुन्छ भनेर हजुरआमालाई खबर आयो। त्यो खबर सुनेको अर्को दिन नै हजुरआमा माइत जानुभयो। हजुरआमा भन्नुहुन्छ उहाँको माइती घर एकदमै पुरानो थियो। त्यो घरले धेरैजना मान्छेको जन्म र मृत्यु देखेको थियो। हजुरआमाको माइतमा हजुरआमाको आमा र उहाँको एकजना बुहारी मात्र थिए। हजुरआमाको भाइ त्यो बेला कामको सिलसिलामा बाहिर बस्नुहुन्थ्यो, तर हजुरआमा बिरामी भएको कारणले गर्दा उहाँ पनि घरमा आउनुभएको थियो। जब हजुरआमा आफ्नो माइती घरमा पुग्नुभयो, हजुरआमाको आमा एउटा ओछ्यानमा पल्टिराख्नु भएको थियो। उहाँलाई पहिलेदेखि दमले च्यापेको, अब त दम एकदमै धेरै बढेर आएको थियो। आमाको त्यस्तो अवस्था देखेर हजुरआमालाई निकै दुःख लाग्यो। माइत गइसकेपछि हजुरआमाले नै आफ्नो आमाको ख्याल गर्न थाल्नुभयो। उहाँ सधैँ आफ्नो आमासँग नै बस्नुहुन्थ्यो। हजुरआमा माइत गएको करिब तेस्रो दिनको कुरा हो। हजुरआमा आमाको नजिक नै सुतिराख्नु भएको थियो, एउटै कोठामा। कोठाको ढोका बन्द थियो र मन्द उज्यालोमा एउटा टुक्की बलिरहेको थियो। हजुरआमा भित्तातिर फर्किएर सुतिराख्नु भएको थियो। हजुरआमालाई रात करिब 2 बजेतिर शौचालय जान मन लागेछ र जब उहाँ शौचालय जानको लागि बिस्ताराबाट उठ्नुभयो र त्यति नै बेला उहाँलाई यस्तो महसुस भएछ कि हजुरआमा र उहाँको आमा बाहेक अरू कोही पनि छ जसले हजुरआमालाई हेरिरहेको छ। जब हजुरआमाले त्यस्तो महसुस गर्नुभयो, हजुरआमाले कोठाको चारैतिर हेर्न थाल्नुभयो र त्यति नै बेला हजुरआमाले कोठाको एक कुनामा करिब 2 फिट अग्लो एउटा सेतो आकृति देख्नुभयो। त्यो आकृतिले हजुरआमातिर नै हेरिरहेको थियो। त्यो आकृति झट्ट हेर्दा बारीमा जनावरहरू तर्साउन राख्ने कुनै पुतला जस्तो थियो। जब हजुरआमाले पहिलोचोटि एक्कासी त्यो आकृति देख्नुभयो, कतै यो खेतमा राख्नको लागि बनाइएको पुतला त होइन, तर त्यो कुरालाई हजुरआमाले दिउँसो त्यहाँ कहिले पनि देख्नु भएको थिएन। कतै त्यो पुतला त होइन भनेर जान्नको लागि हजुरआमा त्यो पुतला भएकोतिर अघि बढ्न थाल्नुभयो। उहाँले जस्तै त्यो पुतलातिर मात्र 1-2 कदमकै अगाडि बढाउनु भएको थियो, पछाडिबाट कसैले समाएको जस्तो महसुस भयो। हजुरआमा भन्नुहुन्छ उहाँको खुट्टालाई यति जोडसँग समाएको थियो कि उहाँले आफ्नो खुट्टालाई हल्लाउन पनि सक्नु भएन। तर हजुरआमाले जस्तै पछाडि फर्किएर हेर्नुभयो, हजुरआमाको पछाडि कोही पनि थिएन, न त खुट्टा कसैले समाएको नै थियो। र जस्तै फेरि हजुरआमाले त्यो पुत्लातिर हेर्नुभयो, त्यो पुत्ला त्यहाँबाट कतै गायब भइसकेको थियो। अब भने हजुरआमालाई डर लाग्न थाल्यो। डरको कारणले उहाँ शौचालय पनि जानु भएन र त्यस्तै आएर फेरि आफ्नो ओछ्यानमा पल्टनुभयो। हजुरआमा अर्को खाटमा सुतिराख्नु भएको थियो। उहाँलाई यो कुराहरू केही थाहा थिएन। हजुरआमा डरको कारणले गर्दा कम्बलमा कुटुमुटु भएर सुत्न थाल्नुभयो। त्यो रात हजुरआमाको डरै डरमा कट्यो। अर्को बिहान जब हजुरआमाको निद्रा खुल्यो, उहाँलाई त्यो कुरा एउटा सपना जस्तो लागिरहेको थियो। हजुरआमाले त्यो भित्तातिर एकदमै राम्रोसँग निहालेर हेर्नुभयो, त्यहाँ केही पनि थिएन, तर एउटा दाग पनि हजुरआमाले भेटाउनुभयो। त्यो पुत्ला जस्तै त्यहाँ एउटा दाग बनेको थियो। हजुरआमाले राति जस्तो आकृति त्यहाँ देख्नुभएको थियो, ठिक त्यस्तै आकृतिको चिन्ह त्यहाँ भित्तामा बनेको थियो। त्यस्तो देख्दा उहाँलाई अचम्म लाग्यो। उहाँले आफ्नो भाइ र बुहारीसँग त्यो कुरा सोध्नुभयो। हजुरआमाको भाइ बुहारीहरूले पनि त्यो कुरा आफूले पहिले कहिले नदेखेको भनेर बताउनुभयो र आफूहरूले त्यहाँ कुनै त्यस्तो चिन्ह नबनाएको भनेर बताउनुभयो। यो कुराले सबै घरका मान्छेहरू एकदमै अचम्मित थिए। हजुरआमाले राति आफूले देखेको घटना पनि उहाँलाई सुनाउनुभयो र अर्को डरलाग्दो र अचम्म कुरा त के थियो भने त्यो भित्तामा बनेको चिन्ह जति मेटाउन खोज्दा पनि मेटिनै रहेको थिएन। समयसँगै त्यो दाग झन्झन गहिरो र गाढा हुँदै गइरहेको थियो। आखिर त्यो चिन्ह भित्तामा कसले बनायो, त्यसको रहस्य के हो, यो कुरा कसैलाई पनि थाहा थिएन। त्यो घटनापछि उहाँको आमाको स्वास्थ्य झन् धेरै बिग्रिन थाल्यो र त्यसको ठिक 3 दिनपछि उहाँको मृत्यु भयो। उहाँको मृत्युले घरमा शोकको माहौल छायो। त्यसपछि घरबाट हजुरबुवा पनि जानुभयो। अब आमाको क्रियाक्रम चोकिसकेपछि मात्र हजुरबुवा र हजुरआमा त्यहाँबाट फर्किने कुरा थियो। आमाको अन्तिम संस्कार गरिसकेको करिब 2 दिनपछि हजुरआमालाई आफूले त्यो भित्तामा देखेको त्यो चिन्हको याद आएछ। त्यसपछि जब हजुरआमा त्यो कोठामा जानुभयो र त्यो भित्तातर्फ हेर्न थाल्नुभयो, त्यो भित्तामा त्यो चिन्ह कतै पनि थिएन। त्यो चिन्ह कतै गायब भइसकेको थियो। त्यत्रो मेटाउँदा पनि नगएको त्यो दाग, त्यो चिन्ह आखिर आफै कसरी मेटियो? यो झन् अचम्मको कुरा थियो। त्यो कुराले सबै परिवार एकदमै धेरै चकित थिए। के त्यो भित्तामा बनेको चिन्ह र त्यो हजुरआमाले त्यो रात देख्नुभएको आकृतिसँग उहाँको आमाको मृत्युको कुनै सम्बन्ध थियो? यो कुरा सबै परिवार सोच्न बाध्य थिए। आफ्नो आमाको मृत्युपछि पनि हजुरआमा आमाकै कोठामा सुत्नुहुन्थ्यो, तर यो पटक भने हजुरबुवा उहाँको साथमा हुनुहुन्थ्यो। एक रात जब हजुरआमा र हजुरबुवा त्यहाँ सुतिराख्नु भएको थियो, अचानक त्यो रात पनि एक्कासी करिब आधी रातमा हजुरआमालाई शौचले च्यापेछ। त्यसपछि हजुरआमा शौच गर्नको लागि आफ्नो ओछ्यानबाट उठ्नुभयो र फेरि हजुरआमाको नजर त्यो भित्तातिर पर्यो, जहाँ हजुरआमाले पहिले पनि एउटा आकृति देख्नुभएको थियो। र जस्तै हजुरआमाको नजर त्यहाँ पर्यो, हजुरआमाले एउटा एकदमै डरलाग्दो दृश्य देख्नुभयो। त्यो भित्तामा त्यो सेतो आकृति र त्यो सेतो आकृतिसँग उहाँको आमा उभिराख्नु भएको थियो र उनीहरूको नजर हजुरआमातिर नै थियो। बितिसक्नु भएको आफ्नो आमालाई त्यसरी आफ्नो नजिक देख्दा हजुरआमा निकै डराउनुभयो। डर यति धेरै थियो कि हजुरआमा हलचल पनि गर्न सक्नु भइरहेको थिएन। हजुरआमा एक ठाउँमा अडिग भएर उभिराख्नुभयो। त्यति नै बेला त्यो भित्ताको कुनाबाट एउटा आवाज आयो, छोरी, त किन त्यहाँ टाढा बसेको? मेरो नजिक आइज, म तेरो आमा हुँ। हजुरआमाको बितिसक्नु भएको आमाले ती शब्दहरू भनिराख्नु भएको थियो। त्यस्तो आवाज हजुरआमाको कानमा गुन्जिरहँदा हजुरआमा एकदमै अलमलमा पर्नुभयो। के गरौँ कसो गरौँ भइरहेको थियो। आफ्नै आमा भए पनि डर एकदमै धेरै लागिरहेको। उता हजुरबुवा ती सबै कुराहरूबाट अन्जान हुँदै मस्त निद्रामा निदाइराख्नु भएको थियो। बिस्तारै बिस्तारै हजुरआमाको आमा हजुरआमातिर अघि बढ्दै आउनुभयो र सँगसँगै त्यो पुत्ला जस्तै देखिने सेतो आकृति पनि अघि बढिरहेको थियो। त्यसपछि हजुरआमा डरले एक्कासी चिच्याउन पुग्नुभयो। हजुरआमा चिच्याएको आवाज सुनेर हजुरबुवा बिउजनुभयो। तर त्यति बेलासम्म भने हजुरआमाको आमा र त्यो सेतो आकृति कतै गायब भइसकेका थिए। जब यो कुरा हजुरआमाले हजुरबुवालाई भन्नुभयो, हजुरबुवा पनि निकै डराउनुभयो। त्यो घटनापछि उहाँहरू त्यो कोठामा सुत्नु नै भएन। हजुरआमाको चोखिने क्रियाक्रम सकेर हजुरबुवा र हजुरआमा दुवै घर फर्कनुभयो। तर घर फर्किसक्दा पनि हजुरआमाले बारम्बार त्यही सपना देख्न थाल्नुभयो, त्यो सेतो पुत्ला र आफ्नो आमाको। सपनामा हजुरआमाको आमाले हजुरआमालाई आफू नजिक बोलाउनुहुन्थ्यो र त्यो सेतो पुत्ला पनि उहाँसँगै हुने गर्थ्यो। पहिले पहिले त एउटा सपना नै हो भनेर हजुरआमाले त्यो कुराको वास्ता गर्नु भएन, तर दिनदिनै त्यो सपना जब देख्न थाल्नुभयो र डराउँदै बिउजन थाल्नुभयो, अब चाहिँ केही न केही त गर्न नै पर्छ, यो सपना किन मैले देखिरहेको छु? सपना मात्र नभएर अब त हजुरआमालाई दिउँसै पनि त्यो सेतो पुत्लाले कतैबाट हेरिरहेको छ जस्तो लाग्न थाल्यो। यी घटनाहरू बारम्बार घट्न थालेपछि हजुरआमाले एउटा धामीको सहारा लिनुभयो। जब धामीले एउटा ताबिज हजुरआमालाई दिनुभयो, त्यो लगाइसकेपछि बल्ल हजुरआमाले ती सबै सपनाहरू देख्न बन्द गर्नुभयो र त्यो सेतो आकृतिले पनि हजुरआमालाई सताउन छाड्यो। तर एउटा प्रश्न भने सधैँ रहिरह्यो, त्यो पुत्ला जस्तै देखिने सेतो आकृति के थियो र त्यो हजुरआमाको मृत्युसँग त्यसको के सम्बन्ध छ र हजुरआमाले बारम्बार आफ्नो आमालाई त्यो सेतो पुत्लासँग किन देख्नुहुन्थ्यो? यो कुरा हजुरआमाले धामीलाई पनि सोध्नु भएको थियो, तर यसको जवाफ धामीलाई पनि राम्रोसँग थाहा थिएन। यो कुरा अहिलेसम्म पनि रहस्य नै बनेको छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार अवश्य कमेन्ट गरेर भन्नुहोला। मेरो नाम रुबिका, घर लमजुङ। आज म तपाईँहरूलाई मेरो जिन्दगीको सबैभन्दा डरलाग्दो अनुभव सुनाउन गइरहेको छु। घटना आजभन्दा करिब 11 वर्ष पहिले घटेको थियो, तर 11 वर्ष बिते तापनि त्यो घटनाको एक एक पलहरू मलाई एकदमै राम्रोसँग याद छ। त्यो बेला म काठमाडौँको एउटा होस्टेलमा बसेर पढिरहेको थिएँ। मसँग एकजना अर्को साथी पनि बस्थिन्। एक दिन अचानक उनको घरबाट उनको बुवा बित्नु भएको खबर आयो। त्यो खबर सुन्ने बित्तिकै उनी एकदमै जोर जोरसँग रुन थालिन्। उनको रुवाई देखेर मलाई पनि एकदमै दुःख लाग्यो। मैले पनि आफ्नो आँखाबाट आँसु थाम्न नै सकिनँ। उनी त्यो खबर पाउन साथ त्यहाँबाट आफ्नो गाउँतिर लागिन्। म त्यसपछि त्यो कोठामा एक्लै भएँ। मलाई एक्लै सुत्ने कहिले पनि बानी थिएन। घरमा हुँदा पनि म बहिनीसँग सुत्ने गर्थेँ।
अब मलाई एक्लै सुत्नु परेको थियो। मलाई एक्लै राति सुत्न त्यसै पनि डर लाग्ने, झन् त्यहीमाथि भूत प्रेतका घटनाहरू घट्दा त त्यो कुरा त म सोच्न पनि सक्थिनँ। एक दिनको कुरा हो, साथी आफ्नो घर गएको करिब 3 दिन जति भइसकेको थियो। म आफ्नो कलेजबाट फर्किएँ र कोठामा एकछिन आराम गरिसकेपछि म र अर्को एकजना साथी, त्यो साथी पनि हाम्रो होस्टेलमा नै बस्ने गर्थिन्, हामी दुवैजना केही सामान किन्नको लागि बजार गयौँ। बजारबाट फर्कँदा हामीलाई रात परिसकेको थियो। त्यो दिन हामीले बजारबाटै नास्ता खाएर आएकोले गर्दा मलाई भोक नै लागेको थिएन। त्यही भएर त्यो रात मैले होस्टेलको खाना नै खाइनँ। म आफ्नो कोठामा बसेर मोबाइलमा गीत बजाएर केही काम गरिरहेको थिएँ, सायद कपडाहरू मिलाइरहेको थिएँ। त्यति नै बेला घरबाट आमाको फोन आयो। आमासँग कुरा नगरेको पनि 4-5 दिन जति भइसकेको थियो। आमा र मेरो लामो कुराकानी चल्यो। मलाई घरको पनि साह्रै याद आइरहेको थियो। मैले आमा, हजुरआमा, बुबा सबैसँग कुरा गरेँ। कुरा गर्दा गर्दा समय बितेको थाहै भएन। करिब करिब 1.5 घन्टा जति हाम्रो फोनमा कुराकानी भयो। फोन राखिसकेपछि अब सुत्नु पर्यो भन्दै म आफ्नो ओछ्यानमा पल्टिएँ। ओछ्यानमा पल्टिने बित्तिकै पनि मलाई निद्रा परेन। म फेरि मोबाइल खेलाउन थालेँ र मोबाइलमा फिल्म हेर्न थालेँ। फिल्म हेर्दा हेर्दै रात एकदमै धेरै अबेर भइसकेको थियो। फिल्म हेर्दा हेर्दै रातिको करिब 12:30 जति बजिसकेको थियो। अब सुत्नु पर्यो भनेर मैले मोबाइलको फिल्म बन्द गरेँ अनि आफ्नो सिरानी छेउमा राखेँ। तर त्यति नै बेला मेरो नजर ढोकातिर पर्यो। ढोकामा यस्तो महसुस भइरहेको थियो कि कसैले ढोका बाहिरबाट ढोकालाई धकेलिरहेको छ। ढोका अलिअलि खुल्ला जस्तै गरिरहेको थियो। मैले ढोकाको चुकुल भित्रबाट लगाएको थिएँ, तर बाहिरबाट कसैले एकदमै जोरसँग प्रेस गरेको जस्तो भइरहेको थियो। जसले गर्दा ढोकाबाट अलिकति बाहिरतर्फ पनि देखिरहेको थियो। त्यस्तो हुँदा मलाई धेरै डर लाग्यो। एक त राति एक्लै सुत्न डराउने मान्छे म, त्यहीमाथि मैले त्यस्तो देखेँ। आखिर यति राति कसले मेरो ढोका बाहिरबाट धकेलिरहेको छ? केही बोलेको पनि छैन। मनमा कौतूहलता जाग्यो। मैले त्यहीँबाट बाहिर को छ भनेर सोधेँ पनि, तर उताबाट कुनै पनि जवाफ आएन। त्यसपछि म बिस्तारै आफ्नो ओछ्यानबाट उठेँ र ढोकातिर अघि बढेँ। मैले डराउँदै ढोका खोलेर बाहिरतिर हेरेँ, तर बाहिर कोही पनि थिएन। बाहिर न त कोही मान्छे थियो, न त त्यस्तो हावा चलिरहेको थियो, जसले गर्दा त्यो ढोका त्यसरी धकेलिएको होस्। मलाई लाग्यो सायद मेरो भ्रम होला, मलाई त्यस्तो महसुस भएको होला। त्यसपछि ढोकाको चुक्कुल लगाएर म फेरि ओछ्यानतिर आएँ। ओछ्यानमा आएर पल्टिएको करिब त्यस्तै 5 मिनट मात्र के भएको थियो, बाहिरबाट एउटा आवाज आयो। त्यो आवाज अरू कसैको नभएर मेरो साथीको थियो, जुन साथी आफ्नो बाबा बितेको भएर आफ्नो गाउँ गएकी थिइन्। उसको आवाज त्यसरी एक्कासी सुन्दा म ससङ्ग भएँ। त्यो साथीले मेरो नाम लिएर बोलाएकी थिइन् र त्यो आवाज यति जोरसँग आएको थियो कि मैले प्रष्टसँग सुनेको थिएँ। उनी त आफ्नो गाउँ गएकी छन् अनि यो रातिको समयमा उनी आउने कुरा पनि भएन। मेरो शरीर डरले काप्न थाल्यो। एक मनले सोच्यो त्यो साथीलाई फोन गरेर सोध्नु पर्यो, तर त्यति राति मैले कसैलाई डिस्टर्ब गर्न उचित ठानिनँ। त्यो आवाजलाई पनि मैले आफ्नो भ्रम नै ठाने र ब्ल्याङ्केट ओढेर सुत्न थालेँ। बर्खाको मौसम थियो। बाहिर हल्का हल्का पानी पर्न सुरु भइसकेको थियो। रात छिप्पिए पनि म एक सेकेन्डको लागि पनि निदाएको थिएन। म आँखा बन्द गरेर जबरजस्ती निदाउन कोसिस गर्न थालेँ र केही मिनटपछि म निदाएँ पनि। तर निदाएको केही छिनपछि मलाई यस्तो महसुस भयो कि मेरो छेउमै आएर कोही सुतिरहेको छ। उसले फेरेको सास मेरो कानमा परिरहेको थियो। उसको सासको तातो मैले महसुस गरिरहेको थिएँ। मलाई त्यस्तो महसुस हुँदै गर्दा मेरो निद्रा खुल्न पुग्यो। तर त्यो कोठामा म बाहेक कोही पनि थिएन। अरू मान्छे हुने कुरा पनि त भएन। तर त्यस्तो अनुभव मलाई किन भयो, मैले कुनै चाल पाइनँ। त्यो रात मेरो डरै डरमा कट्यो। मैले अर्को दिन त्यो कुरा कसैलाई पनि भनिनँ। मलाई लाग्यो सायद मैले त्यस्तो कुरा गरेँ भने मान्छेहरूले मलाई डरपोक सम्झनेछन्। त्यही भएर मैले सबै कुरा आफ्नो मनभित्र नै राखेँ। तर जस्तै जस्तै साँझ ढल्कँदै गइरहेको थियो, मेरो मनमा डर पैदा हुँदै गइरहेको थियो। दिउँसो त कलेज यताउता गर्दा कटिहाल्यो, तर जस्तै रात पर्यो मलाई हिजोको त्यो कुरा फेरि याद आउन थाल्यो। मलाई किन हो किन फेरि त्यस्तो महसुस हुन थाल्यो कि त्यो कोठामा म बाहेक पनि अरू कोही छ।
जो मसँगै बसिरहेको छ, तर मैले उसलाई देख्न सकिरहेको छैन। तर कहिलेकाहीँ मेरो कानमा एउटा आवाज गुन्जिन्थ्यो, जस्तै कि कसैले एकदमै लामो लामो सास फेरिरहेको होस्। त्यो आवाज मेरो कोठाभित्र नै गुन्जिने गर्थ्यो, तर मान्छे म बाहेक त्यहाँ कोही पनि थिएन। यो कसरी सम्भव हुन सक्छ? मैले किन यस्तो महसुस गरिरहेको छु? मलाई निकै डर लाग्न थाल्यो। त्यसपछि मैले डर मेटाउनको लागि भए पनि घरमा फोन गरेँ, तर घरमा मैले त्यस्तो कुराहरू केही पनि गरिनँ। मैले त्यस्तो कुरा गरिरहँदा घरका मान्छेहरूले चिन्ता मान्नुहुन्थ्यो, त्यही भएर मैले त्यो कुरा गर्न उचित ठानिनँ। त्यो रात खाना खाएर जब म एकछिन पढ्न बसेको थिएँ, पढ्दा पढ्दै मलाई यस्तो महसुस भयो कि मेरो टाउकोमाथि कसैले आफ्नो हात राखेको छ। त्यो महसुस मैले एकदमै स्पष्टसँग गरेको थिएँ। त्यो महसुस हुने बित्तिकै मैले वरपर हेरेँ, वरपर कोही पनि थिएन। पहिले त मैले सबै कुराहरूलाई आफ्नो भ्रम ठानेर इग्नोर गर्दै आएको थिएँ, तर यो अनुभव भने एकदमै फरक थियो। कसैले मेरो टाउकोमा हात राखेर यताउता गरिरहेको जस्तो मलाई लागेको थियो। अब भने म एकदमै डराउन थालेँ। के गरौँ कसो गरौँ भइरहेको थियो। त्यो बेलासम्म होस्टेलमा कोही पनि सुतेका थिएनन्। आफ्नो डर कम गर्न म साथीको कोठामा गएँ। साथीहरूसँग केही बेर कुराकानी गरिसकेपछि पुनः म आफ्नो कोठामा फर्किएँ र मैले जस्तै आफ्नो कोठा खोलेँ, मैले आफ्नो बेडको तल कसैको हात देखेँ, जुन हात मैले ढोका खोल्ने बित्तिकै बेडभित्र छिर्यो। त्यो हात देख्ने बित्तिकै म डरले चिच्याएँ। मेरो आवाज सुनेर साथीहरू पनि त्यहाँ जम्मा भए। उनीहरूले मलाई के भयो, किन कराएको भनेर सोधे। मैले उनीहरूलाई सबै कुराहरू बताएँ। जब हामी सबै मिलेर कोठाभित्र छिर्यौँ र बेड तल हेर्न थाल्यौँ, बेड तल केही पनि थिएन। उनीहरूले पनि मलाई त्यो मेरो भ्रम होला भनेर भने। म अब आफ्नो कोठामा एक्लै सुत्न सक्ने अवस्थामा नै थिएन, तर साथीहरूको रुम पनि प्याक थियो, सुत्ने बेड पनि थिएन। म बाध्य थिएँ आफ्नो कोठामा सुत्नको लागि। म डराएर आफ्नो मोबाइलमा गीत बजाएर सुतिरहेको थिएँ। मेरा आँखाहरू चिम्म थिए, तर मेरो दिमागमा भने तिनै कुराहरू खेलिरहेको थियो। त्यो हात मेरो आँखाबाट ओझेल नै भइरहेको थिएन। मैले कसैको हातको हत्केला देखेको थिएँ। मैले जस्तै ढोका खोलेँ, त्यो हात तुरुन्तै बेडको तल छिरेको थियो। मानौ कोही बेड तल लुकिरहेको थियो र उसले म आएको चाल पाउने बित्तिकै आफ्ना हातहरू लुकायो। बारम्बार मेरो आँखामा छलछल्ती त्यही दृश्य मात्र दौडिरहेको थियो। त्यति नै बेला म सुतिरहेको बेड हल्का माथि उठेको जस्तो महसुस भयो। मैले तुरुन्तै आँखा खोलेर यताउता हेरेँ, तर बेड उठेको थिएन। हे भगवान, मलाई यो के भइरहेको छ? मैले यस्तो अनुभव किन गरिरहेको छु? मलाई केही पनि थाहा थिएन। म भगवानको नाम लिँदै बसिरहेको थिएँ। ती कुराहरू मनमा खेलाउँदा खेलाउँदै म निदाउन पुगेँ। तर जब आधी रातमा मेरो निद्रा खुल्यो, मेरो घाँटी एकदमै सुकेको थियो र मलाई पानी प्यास लागेको थियो। म ओछ्यानबाट उठेर पानीको जार राखेको ठाउँतिर अघि बढेँ र एउटा गिलासमा पानी भरेर पिउन थालेँ। जब मेरो नजर घडीतिर पर्यो, रातको करिब 1:30 बजिसकेको थियो। चारैतिर सुनसान, बाहिर स्ट्रिट लाइटहरू बलिरहेका थिए। टाढा टाढाबाट कुकुर भुकिरहेका आवाजहरू पनि आइरहेका थिए। तर मेरो मनको डर भने कम भएको थिएन। त्यति नै बेला फेरि मसँग एउटा अनौठो घटना घट्यो। म जस्तै पानी पिएर ओछ्यानतिर फर्कँदै थिएँ, मलाई यस्तो लाग्यो कि कसैले मेरो कपाल हल्का रूपमा पछाडिबाट तान्यो, जसले गर्दा म त्यहीँ रोकिन पुगेँ र पछाडितिर फर्केर हेर्दा मसँगै कोठामा बस्ने साथी मेरो पछाडि उभिरहेकी थिए। उसलाई देख्ने बित्तिकै म झसङ्ग भएँ। उसको अनुहारमा एउटा बेग्लै प्रकारको मुस्कान थियो। उसले मतिर घुरेर हेरिरहेकी थिए। मेरो शरीरहरू काप्न थाल्यो। आखिर यति राति अचानक त्यो साथी कसरी त्यहाँ आइपुगे? त्यो पक्कै पनि मेरो साथी होइन, मेरो साथीको रूप धारण गरेर मलाई छलिरहेको छ। त्यसपछि म चिच्याउँदै कोठाको बाहिर दौडिएँ र त्यही होस्टेलमा बस्ने एकजना साथीको कोठाको ढोका ढकढकाउन थालेँ। मैले दुई चार पटक कोठाको ढोका ढकढकाइसकेपछि साथीले ढोका खोले। मलाई त्यसरी आत्तिएको देखेर ऊ पनि डराए। मैले उसलाई सबै कुराहरू सुनाएँ, तर जब ऊ र म मेरो कोठामा गयौँ, त्यहाँभित्र कोही पनि थिएन। अब म त्यहाँ एक्लै सुत्न सक्ने त कुरै थिएन। त्यो रात त्यो साथी मसँग मेरै कोठामा सुते। त्यसपछिका दिनहरूमा जबसम्म मसँग बस्ने साथी होस्टेल फर्किन, म र अर्को साथी मेरो कोठामा नै सुत्यौँ। तर जब दुईजना हामी कोठामा हुन्थ्यौँ, मैले त्यस्तो डरको महसुस कहिले पनि गरिनँ। सायद म एक्लै भएर मैले त्यस्तो डरको महसुस गरेको थिएँ। त्यो डर मेरो सत्य थियो या भ्रम, तपाईँहरूलाई के लाग्छ? मेरो नाम चन्द्र, घर कैलाली। यो घटना आजभन्दा करिब 12 वर्ष पहिले घटेको घटना हो। मेरो एकजना दाई हुनुहुन्थ्यो, मामाको छोरा। उहाँको घर बर्दिया, जसले लागु पदार्थ दुर्व्यसनसँग निकै सङ्घर्ष गर्नुभयो। उहाँ साँच्चीकै राम्रो मान्छे हुनुहुन्थ्यो, तर गलत साथी र सङ्गतको कारणले गर्दा उहाँ लागु पदार्थमा फस्नुभयो। उहाँलाई करिब 1.5 वर्ष जति सुधार केन्द्रमा पनि हालियो। जब उहाँ सुधार केन्द्रबाट फर्कनुभयो, हाम्रो परिवार उहाँको घरमा उहाँलाई भेट्न भनेर गयौँ। म उहाँसँग सामान्य कुराकानी गर्दै थिएँ। मेरो बाल्यकाल उहाँकै साथमा बितेको थियो। उहाँले मलाई कहिले भाइ चाहिँ नभइकन मामा चाहिँ माया गर्नुहुन्थ्यो। हरेक जन्मदिनमा उहाँले आफ्नै खल्तीबाट खर्च गरेर मलाई उपहारहरू दिनुहुन्थ्यो। उहाँ कलेज पढ्दा हाम्रै घरमा बसेर पढ्नुभएको थियो। त्यति बेला मेरो उमेर सानै थियो। उहाँले मलाई आफ्नो स्कुलको होमवर्क गर्न सघाउनुहुन्थ्यो। म बच्चैदेखि उहाँसँग घुलमिल भएको कारणले गर्दा उहाँ सुधार केन्द्रबाट फर्किएर आउँदा म निकै खुसी थिएँ। उहाँले मलाई सुधार केन्द्रमा आउँदा आफूसँग घटेको डरलाग्दो भूतको घटना सुनाउन थाल्नुभयो। उहाँको सुधार केन्द्रमा भूतले तर्साउन दिने रहेछ। राति जब शौचालय जानुपर्ने हुन्थ्यो, कहिले पनि एकजना जाँदैनथिए, दुई तीनजना साथीहरू बनाएर मात्र जाने गर्थे अरे। सुधार केन्द्रको चौरको अगाडि एउटा ठुलो रुख थियो, जुन रुखमा रातिको समयमा एउटा सेतो साडी लगाएकी महिला देखिने गर्थे अरे। उसको आधा अनुहार जलेको थियो, तर उसले आफ्नो जलेको अनुहार ढाक्नको लागि आफ्नो आधा कपाल आफ्नो जलेको अनुहारतिर पार्ने गर्थे, जसले गर्दा उसको जलेको अनुहार देख्न नसकियोस्। दाइले धेरै पटक त्यो आइमाईलाई त्यो रुखमा राति देख्नु भएको रहेछ। अब यो घटना दाइले मलाई सुनाउनु भयो। त्यो घटना सुनेर म निकै डराएको थिएँ। त्यो घटनाको छाप म माथि यसरी बस्यो। अब म राति आफ्नै घरमा पनि शौचालय जान डराउन थालेँ। एक दिनको कुरा हो, म मामा घरबाट फर्किसकेको थिएँ। एक दिन मलाई आधी रातमा अचानक पिसाबले च्याप्यो। म पिसाब फेर्न भनेर आफ्नो शौचालयतिर गएँ। हाम्रो शौचालय घरको पछाडितिर बनाइएको थियो र त्यति नै बेला मलाई दाइले सुनाउनु भएको त्यो घटनाको याद आयो। मलाई दाइले जुन आइमीको हुलिया बताउनु भएको थियो त्यही मेरो आँखामा झलझली आउन थाल्यो, जसले गर्दा म निकै डराएको थिएँ। र म जस्तै पिसाब फेर्नको लागि टोयलेटभित्र पसेँ, मैले टोयलेटको ढोका लगाएको थिएन। मलाई डर लागेको थियो, तर एक्कासी टोयलेटको ढोका आफै लाग्न पुग्यो। टोयलेटको ढोका टिनले बनेको भएको कारणले गर्दा आवाज ठुलो आएको थियो। त्यसरी एक्कासी टड्याममा भएर टोयलेटको ढोका लाग्दा म झसङ्ग भएर तर्सन पुगेँ। बाहिर त्यति साह्रो हावा पनि चलेको थिएन, त्यसले गर्दा त्यो ढोका त्यसरी लाग्न सकोस्। म हतार हतार त्यहाँबाट आफ्नो कोठामा फर्किएँ। अब मेरो मनमा डर पैदा भइसकेको थियो। दाइले सुनाउनु भएको त्यो घटना मेरो दिमागमा घुम्न थाल्यो। म त्यही कुराहरू मनमा खेलाउँदै आँखा बन्द गरेर पल्टिरहेको थिएँ। नभन्दै मलाई त्यति नै बेला एउटा यस्तो महसुस भयो कि कोही मान्छे मेरो छेउमै आएर बसिरहेको छ र मलाई घुरिरहेको छ। मैले उसको प्रेजेन्स एकदमै राम्रोसँग महसुस गरिरहेको थिएँ। मैले बिस्तारै आफ्नो आँखा खोलेँ। जब मैले आफ्नो आँखा खोलेँ, मैले आफ्नो आँखा अगाडि एउटा कालो आकृति बसिरहेको देखेँ। त्यो देख्दा म निकै डराएँ र चिच्याएर आफ्नो कोठाभन्दा बाहिर दौडिएँ। त्यसपछि म आफ्नो कोठामा एक्लै सुत्नै सकिनँ। मेरो कोठाको छेउमा मेरो आफ्नै दाईको कोठा पनि थियो। त्यसपछि म दाईकै कोठामा गएर सुतेँ। करिब करिब 1-2 हप्ता म दाईसँग नै सुतेको थिएँ। तर पछि पछि भने मैले त्यो कुरा बिर्सँदै गएँ र पछि आफ्नै कोठामा सुत्न थालेँ। मैले त्यस्तो किन महसुस गरेको थिएँ? सायद मैले त्यो कुराको बारेमा एकदमै धेरै सोचेको भएर मलाई त्यस्तो महसुस भएको थियो होला। मेरो नाम विकास लामा, घर दार्जिलिङ। आज जुन घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु, यो घटना आजभन्दा करिब 9 वर्ष पहिले घटेको घटना हो। म र मेरो साथी दीपक हामी दुवैजना एउटै कलेजमा पढ्ने गर्थ्यौँ। हाम्रो घर पनि वल्लो पल्लो गाउँमा नै पर्थ्यो। उसको घरसम्म जान बाइकमा त्यस्तै 10 मिनट जति मात्रै लाग्ने गर्थ्यो। कलेजमा हामी सबैभन्दा मिल्ने साथी थियौँ। साथीहरू त अरू पनि धेरै थिए, तर दीपक र मेरो कुरा एकदमै धेरै मिल्ने गर्थ्यो। कहिलेकाहीँ बस्नलाई ऊ मेरो घर आउने गर्थ्यो, म पनि उसको घर जाने गर्थेँ। मेरो आमा बुवाले पनि उसलाई राम्रोसँग चिन्नुभएको थियो।
र उसको आमा बुवाले पनि मलाई राम्रोसँग चिन्नुभएको थियो। उसको घर कुनै पनि रमाइलोको कार्यक्रम हुँदा हाम्रो घरको मान्छेहरूलाई बोलाउने गर्नुहुन्थ्यो अनि हामी पनि उनीहरूलाई बोलाउने गर्थ्यौँ। एकपटकको कुरा हो, कलेज एक हप्ताको लागि बिदा भएको थियो। त्यही भएर हामीहरू नभेटेको 3-4 दिन भइसकेको थियो, तर कहिलेकाहीँ फोनमा कुराकानी हुने गर्थ्यो। एक रात म आफ्नो रुममा सुतिरहेको थिएँ। अचानक राति करिब 2 बजेतिर मलाई ढोका बाहिरबाट कसैले बोलाएको जस्तो लाग्यो। निन्द्रामै भएका कारण मलाई उठ्न अलि अल्छी लागिरहेको थियो। त्यो आवाज लगातार आउन थाल्यो। लगातार त्यो आवाज बाहिरबाट आइसकेपछि मेरो निद खुल्न पुग्यो। जब मेरो निद खुल्यो, त्यो आवाज अरू कसैको नभएर मेरो साथी दीपकको थियो। अघिसम्म घरकै कोही मान्छेहरू होला जस्तो मलाई लागिरहेको थियो, तर जब मैले दीपकको आवाज सुने म त एकदमै अचम्म परेँ, किनभने त्यति राति दीपक आखिर मेरो घर के कामले आएको होला त? म हतार हतार ओछ्यानबाट उठेर ढोका खोल्न गएँ। मैले जब ढोका खोलेर बाहिरतिर हेरेँ, बाहिर कोही पनि थिएन। अघिबाट लगातार आइरहेको त्यो आवाज पनि एकाएक बन्द भएको थियो। मैले घर बाहिर आएर पनि चारैतिर हेरेँ, दीपक कतै पनि थिएन। मैले त्यति नै बेला दीपकलाई फोन पनि गरेँ, तर दीपकले फोन नै उठाएन। मैले लगातार 2-3 चोटि दीपकलाई कल गरेको थिएँ त्यो रात, तर एकचोटि पनि फोन उठेको थिएन। आखिर बाहिर कोही पनि थिएन भने त्यो आवाज कसरी आएको थियो? मेरो दिमागमा त्यही कुरा चलिरहेको थियो। म बाहिर दीपकलाई नभेटाइसकेपछि आफ्नो कोठातिर गएँ अनि त्यही कुराहरू मनमा खेलाएर पल्टिरहेको थिएँ। पल्टिँदा पल्टिँदै कतिखेर आँखा लागेछ थाहै भएन। अर्को दिन बिहान करिब 7 बजेतिर मेरो निद्रा खुल्यो। त्यो दिन किन हो किन बिहानैदेखि मलाई एकदमै धेरै नराम्रो महसुस भइरहेको थियो। एकदमै नराम्रो फिलहरू आइरहेको थियो। बिहानसम्म पनि दीपकले कुनै ब्याक कल नै गरेको थिएन। त्यसपछि मैले पनि उसलाई कल गरिनँ। मैले त्यो आवाजको बारेमा घरका मान्छेहरूलाई पनि भने। उहाँहरू पनि त्यो मेरो कुरा सुनेर अचम्मै पर्नुभयो। म बिहान करिब 10 बजेतिर छतमा घाम तापेर बसिरहेको थिएँ। त्यति नै बेला मेरो मोबाइल फोन बज्यो। दीपकको बुवाले मलाई फोन गर्नुभएको थियो। आजसम्म कुनै काम नपरी दीपकको बुवाले मलाई कहिले पनि फोन गर्नुभएको थिएन। मैले फोन उठाएँ। उताबाट दीपकको बुवा एकदमै निराश भएको स्वरमा बोल्नुभयो। मलाई उहाँ त्यसरी बोलेको सुन्दा अलि अर्कै लाग्यो। मेरो मन डरायो। उहाँले सानो अनि कपकपाउँदो स्वरमा भन्नुभयो, दीपकको त हिजो एक्सिडेन्ट भयो नि बाबु। दीपकले त हामी सबैलाई छाडेर गयो। उहाँको यस्तो कुरा सुन्दा विश्वास गर्नुहोस्, म आकाशबाट खसेको जस्तै भएको थिएँ। म त्यो सपना हो कि विपना भन्ने कुरामा भर नै पाइरहेको थिएन। त्यस्तो खबर सुनिसकेपछि केही बेरसम्म त मेरो मुखबाट आवाज नै निस्किएन। म चुपचाप त्यहीँ बसिरहेँ। म केही बोल्न नै सकिनँ। हिजो राति करिब 1 बजेतिर गाउँकै एउटा साथीको बर्थडेबाट फर्कँदा उसको एक्सिडेन्ट भएको रहेछ। बाइकमा 2 जना रहेछन्। उसको मृत्यु भने ठाउँको ठाउँ नै भएको रहेछ। अर्को पछाडि बस्ने साथीलाई भने केही भएन, उसलाई अलिकति चोट मात्रै लागेको थियो। जब मैले यो खबर घरका मान्छेहरूलाई सुनाएँ, घरका मान्छेहरू पनि रुन थाल्नुभयो। दीपक हामी सबैसँग एकदमै धेरै नजिक थियो। हामीलाई आफ्नै परिवारको सदस्य गुमाएको जस्तो महसुस भइरहेको थियो। एकातिर दीपकको त्यस्तो खबर, अर्कोतिर हिजो राति त्यो आएको आवाज, मेरो दिमाग नै फाट्ला जस्तो भइरहेको थियो। त्यति नै बेला म र मेरो बुवा दीपकको घरतिर लाग्यौँ। घरमा दीपकका आमा बुवाहरू रोएर बेहाल हुनुहुन्थ्यो। मलाई देख्ने बित्तिकै त झन् धेरै रुन थाल्नुभयो। मेरो पनि आँखामा आँसु नै थामिएन। म पनि उहाँहरूसँगै रुन थालेँ। सबै क्रियाक्रम गरिसकेपछि उसको लासलाई घाटमा लगियो। अगाडि अगाडि उसको लास थियो, पछाडि पछाडि मलामीहरूको लर्को। मलाई त्यो दृश्यमा विश्वास नै भइरहेको थिएन। आखिर हिजो अस्तिसम्म मैसँग भइरहेको मान्छे आज यो दुनियाँमै थिएन।
सायद हिजो राति त्यो अन्तिम अवस्थामा उसको आत्मा मलाई बोलाउन आएको थियो, मलाई अन्तिमचोटि भेट्न आएको थियो। यो कुराले मेरो मन झनै दुखिरहेको थियो। मसानघाटमा सबै क्रियाक्रम गरिसकेपछि हामी दीपकको घर फर्कियौँ। त्यही दिन घर फर्किने कुरा पनि भएन। हामी त्यो दिन उसकै घरमा बस्यौँ अनि अर्को दिन मात्रै घर फर्किएका थियौँ र 4-5 दिनपछि फेरि म उसको घर गएको थिएँ। त्यो रात पनि म त्यहीँ सुतेको थिएँ। तर त्यो रात भने मसँग एउटा यस्तो घटना घट्यो जुन घटना म जिन्दगीमा कहिले पनि भुल्न सक्दिनँ। दीपकको 2 तलाको घर थियो। मलाई सुत्नको लागि माथिको तलामा व्यवस्था मिलाइएको थियो। म एक्लै थिएँ कोठामा। कता कता मलाई डर पनि लागिरहेको थियो, किनभने दीपक र म एकदमै धेरै मिल्ने साथी। बितेको दिन पनि कोठा बाहिरबाट उसको आवाज मैले सुनेको थिएँ अनि उसकै घरमा एक्लै सुत्दा त डर त लागिहाल्ने भयो। साथी नै भए पनि डर त लाग्ने नै रहेछ। म त्यो रात धेरै बेरसम्म मोबाइल चलाइरहने बसिरहेँ। मलाई निद नै परिरहेको थिएन। तर एक समयमा गएर निदले मलाई एक्कासी च्याप्यो। म सुत्न थालेँ। म सुत्दा करिब रातिको 11 बजिसकेको थियो। तर म सुतेको त्यस्तै 2 घन्टा जति भएको थियो होला। फेरि दीपकको आवाज मेरो कानमा गुन्जियो। उसले मेरो नाम लिएर बोलाइरहेको थियो। यो पटक भने मैले त्यो आवाज निद्रामा नै एकदमै प्रष्टसँग सुनिरहेको थिएँ। म आफ्नो आँखा खोल्न कोसिस गरिरहेको थिएँ, तर मेरो आँखा नै खुलिरहेको थिएन। यस्तो लागिरहेको थियो कि दीपकले मेरो कानैनिर आएर मलाई बोलाइरहेको छ। उसको आवाज त्यति जोडले आइरहेको थियो मेरो कानमा। त्यस्तो गर्दा गर्दै म एक्कासी झस्किएर उठ्न पुग्छु। त्यस्तो गर्दा गर्दै म एक्कासी झस्किएर उठ्न पुगेँ। जब म उठेँ मेरो मुटुको धड्कन एकदमै तेज तेज धड्किरहेको थियो। मेरो शरीरबाट पसिना खलखली निस्किरहेको थियो। डरको महसुस त यति धेरै भएको थियो कि म तपाईँहरूलाई शब्दमा बयान पनि गर्न सक्दिनँ। म त्यो कोठाबाट बाहिर निस्किएर पनि कतै जान सक्थिनँ। अब अर्काको घरमा त्यसरी कसैको ढोका ढकढकाउन जानु पनि भएन राति। म उठ्ने बित्तिकै त्यो आवाज आउन पनि बन्द भइसकेको थियो। त्यसपछि त निद्रा लाग्ने कुरै भएन। म कोठाको लाइट अन नै छाडेर पल्टिरहेँ बिस्तारामा। कतिखेर उज्यालो होला जस्तै भइसकेको थियो मलाई। त्यो रात मेरो जिन्दगीको सबैभन्दा लामो रात थियो। त्यो रात म मोबाइल चलाउँदै गर्दा कहिलेकाहीँ मलाई यस्तो महसुस हुन्थ्यो कि दीपक मेरो पछाडि उभिरहेको छ र उसले पनि मैले चलाइरहेको त्यो मोबाइल हेरिरहेको छ। डरले गर्दा पनि त्यो कुरा मलाई एकदमै धेरै महसुस भइरहेको थियो। भनिन्छ मनमा डर पलायो भने नभएको भूत पनि देखिन्छ भनेर। मलाई त्यस्तै भएको थियो त्यो रात। मैले डरै डरमा त्यो रात कटाएँ। बिहान भयो। मैले दीपकको घरमा कसैलाई पनि त्यो कुरा भनिनँ। मैले त्यो कुरा त्यहाँ भन्न उचित ठानिनँ। म उहाँहरूसँग त्यो कुरा गरेर उहाँहरूलाई दुखी बनाउन चाहन्थिनँ। त्यसपछि करिब 11 बजेतिर म आफ्नो घर फर्किएँ। अब त घरमै पनि मलाई डर लाग्न थाल्यो। दिउँसो त त्यस्तो कुनै पनि डर लाग्थेन, तर जस्तै जस्तै साँझ पर्दै जान्थ्यो मेरो मनमा डर पलाउँदै जान्थ्यो कि कतै आज पनि उसको आवाज त सुनिने होइन भनेर। तर त्यसपछि भने कहिले पनि उसको आवाज मैले सुनेन, न त कुनै त्यस्तो तर्साउने घटनाहरू नै घट्यो मसँग। आज पनि दीपकको कुरा गरिरहँदा उसको एकदमै धेरै याद आउँछ। ऊ बितेर गएको धेरै वर्ष भइसक्यो, तर आज पनि उसँग बिताएका पलहरू मलाई याद आउने गर्छ। यो घटना हामीलाई मनिषजीले उदयपुरबाट पठाउनु भएको हो। आउनुहोस् उहाँसँग घटेको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। आज जुन घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु, यो घटना 2076 सालतिर घटेको घटना हो। मलाई आज पनि राम्रोसँग याद छ त्यो समय। जाडोको महिना चलिरहेको थियो। मङ्सिरको पहिलो हप्तादेखि नै जाडो वात्तै बढिसकेको थियो। दिनभरि घामै नलाग्ने, साँझ पर्न आँटिसकेपछि बल्ल अलिकति घाम देखिने गर्थ्यो। कुहिरो पनि त्यस्तै धेरै। बिहान पख त नजिकैको मान्छे पनि देख्न गाह्रो।
तराईमा त हुस्सु र कुहिरोको कुरै नगरौँ। हाम्रोतिर जाडोमा एकदमै धेरै जाडो अनि गर्मीमा पनि त्यस्तै गर्मी हुने। हाम्रो गाउँ नजिकै एउटा सामुदायिक जङ्गल छ। त्यो दिन हामी 4-5 जना साथीहरू मिलेर दाउरा खोज्नको लागि जङ्गल गएका थियौँ, राति बाल्न पर्छ भनेर। त्यो दिन राति अबेरसम्म आगो बालेर बस्ने विचार थियो हामीहरूको, अनि अलिअलि पार्टी गर्ने पनि प्लान थियो। हामी सबै साथीहरू जङ्गलमा दाउरा खोज्नको लागि गयौँ। दाउरा खोज्दा खोज्दै साँझको करिब त्यस्तै 5 बजिसकेको थियो। एउटा खोल्सामा रुखबाट झरेको हाँगा मैले देखेँ। म त्यही दाउरा लिनको लागि खोल्साभित्र पसेँ। अरू साथीहरू भने यताउता बाँडिएका थिए। म जस्तै त्यो दाउरा लिनको लागि खोल्साभित्र गइरहेको थिएँ, मलाई यस्तो महसुस भयो कि मेरो पछाडिबाट कसैले एकदमै जोडसँग रुखको पात हल्लाइरहेको छ। आवाज एकदमै जोडसँग आएको थियो। मैले त्यति नै बेला पछाडि फर्किएर पनि हेरेँ, तर पछाडि त कुनै पनि हाँगाहरू हल्लिएका थिएनन्। एक्कासी त्यस्तो आवाज मेरो पछाडिबाट आउँदा म झसङ्गै भएको थिएँ। त्यसपछि म त्यहाँबाट त्यो दाउरा लिएर हतार हतार माथितिर आएँ अनि सबै साथीहरू एकै ठाउँमा भेला भयौँ। त्यसपछि दाउराका भारीहरू बनाएर हामी घरतिर लाग्यौँ। हामीहरूलाई घर पुग्दा पुग्दै करिब साँझको 6 जति बजिसकेको थियो। त्यसपछि हाम्रो योजनाको अनुसार हामीहरू आफ्नो पार्टीको तयारी गर्नतिर लाग्यौँ। हामीले एकजना साथीको घर नजिकैको खेतमा गएर आगो बाल्यौँ अनि त्यहीँ आगो बालेर पार्टी गर्न थाल्यौँ। हामी त्यहाँ रमाइलो गर्दा गर्दै करिब रातिको 10 बजिसकेको थियो। त्यसपछि हाम्रो पार्टीको कार्यक्रम पनि सकियो अनि हामी सबैजना आफ्नो घरतिर लाग्यौँ। मेरो घर पुग्न भने त्यहाँबाट हिँडेर करिब 10 मिनट जति लाग्नेवाला थियो, तर अरू साथीहरूको घर पनि नजिक नै थियो। उनीहरू आफ्नो घरतिर लागे, म आफ्नो घरतिर। घर पुग्दा घरका मान्छेहरू सबै सुतिसक्नु भएको थियो। आमाले मेरो लागि कोठामा नै खाना ल्याएर राखिदिनु भएको रहेछ, तर मेरो पेट एकदमै धेरै अगाइसकेको थियो। त्यही भएर मैले खाना नै खाइनँ र मलाई एकदमै धेरै निद्रा पनि लागिरहेको थियो। त्यही भएर म घर पुग्ने बित्तिकै आफ्नो ओछ्यानमा पल्टिहालेँ र ओछ्यानमा पल्टिएको 5 मिनटभित्रै म भुसुक्कै निदाएँ। तर करिब त्यसको 1-1.5 घन्टापछि मलाई यस्तो महसुस भयो कि मेरो खाट हल्लिरहेको छ। म निद्रामै थिएँ। निद्रामै भएका कारण मैले त्यो कुरालाई इग्नोर गरिरहेको थिएँ, तर अलिअलि गर्दा गर्दै त्यो खाट एकदमै जोर जोरसँग हल्लिन थाल्यो। मेरो निद्रा खुल्यो। तर मेरो निद्रा खुलिसकेपछि त्यो खाट एकदमै सामान्य थियो। त्यहाँ कुनै हलचल थिएन। मैले त भूकम्पै आयो कि क्या हो भनेर सोचेको थिएँ, तर त्यस्तो त त्यहाँ केही पनि थिएन। सबै कुरा एकदमै सामान्य थियो। मलाई त्यो खाट हल्लिएको कुरा सायद सपनामा पो हो कि भन्ने जस्तो पनि लाग्यो। म फेरि सुत्न थालेँ, किनभने त्यो समयमा मसँग धेरै सोच्न सक्ने क्षमता पनि थिएन। निद्रा एकदमै धेरै लागिरहेको थियो, त्यही भएर अरू केही नसोचेर म सुतिहालेँ। तर त्यसको केही मिनेटपछि नै त्यो घटना फेरि मसँग दोहोरियो। यो पटक पनि मेरो आँखा खुल्यो, तर यो पटक भने पहिलेभन्दा एकदमै धेरै फरक थियो। मैले आफ्नै आँखाले देखिरहेको थिएँ। म सुतिरहेको खाट एकदमै जोड जोडसँग हल्लिरहेको थियो। भूकम्प आयो भनौँ भने पनि त्यो खाट बाहेक अरू केही कुरा पनि हल्लिएको थिएन। डरले गर्दा म त्यहाँबाट भागेर बाहिरतिर गएँ। गएर बुवाको कोठाको ढोका ढकढकाउन थालेँ। बुवा पनि केही बेरमा उठेर बाहिर आउनुभयो अनि के भयो, किन आत्तिएको भनेर सोध्न थाल्नुभयो। मैले आफूसँग घटेको त्यो घटना बुवालाई सुनाएँ। बुवा मेरो कुरा सुनेर हाँस्न पो थाल्नुभयो। आज धेरै नै खाइस क्या हो भनेर भन्न थाल्नुभयो। मैले जबरजस्ती बुवालाई आफ्नो कोठामा लगेर गएँ, तर त्यति बेलासम्म भने सबै कुरा सामान्य भइसकेको थियो। अघिसम्म आफै हल्लिरहेको त्यो खाट अहिले बिल्कुलै शान्त थियो। यस्तो लागिरहेको थियो कि यहाँ केही भएको नै छैन। बुवाले मेरो कुरालाई विश्वास नै गर्नु भएन र आफ्नो कोठातिर जानुभयो। अब मलाई त्यहाँ सुत्न पनि एकदमै डर लाग्यो। म केही बेर त त्यो खाटमा नै गइनँ, कुर्सीमा नै बसिरहेँ। तर कुर्सीमा बस्दा बस्दा मलाई एकदमै धेरै निद्रा लाग्यो।
म बाध्य भएर त्यो खाटतिर गएँ अनि सुत्न थालेँ। त्यसपछि भने त्यो रात केही पनि भएन, तर त्यस दिनपछि भने ममा केही परिवर्तनहरू देखिन थाले। मलाई एकदमै धेरै भोक लाग्न थाल्यो। पहिले म बिहान खाना खाइसकेपछि सिधै बेलुकाको खाना खान्थेँ, तर त्यस दिनदेखि भने म दिउँसो 3-4 पटक खाना खान थालिसकेको थिएँ। मलाई एकदमै धेरै भोक लाग्ने गर्थ्यो। मलाई अचानक त्यस्तो किन भयो मलाई केही पनि थाहा थिएन। घरका मान्छेहरू पनि मैले त्यसरी खाना खाएको देखेर दङ्ग थिए। घरका मान्छेहरूले त अझ गाँजा पो खान थालिस् क्या हो भनेर भन्न थाले। मेरो शरीर पहिलाभन्दा एकदमै धेरै भारी हुन थालेको थियो। म एकदमै धेरै अल्छी हुन थालेको थिएँ। मलाई एक ठाउँमा बसेँ भने त्यहाँबाट उठ्न नै मन लाग्थेन। पहिले घरमा एकछिन नबस्ने म अब दिनभरि आफ्नो कोठामा सुतेर बस्न थालेको थिएँ। घरबाट बाहिर जानै मन लाग्थेन। पहिले पहिले त घरका मान्छेहरूले पनि यो कुरालाई खासै मतलब गरेनन्, मैले पनि मतलब गरेको थिएन। तर जब जब यो कुराहरू एकदमै धेरै बढ्दै गयो, मलाई एकदमै धेरै समस्याहरू हुन थाल्यो। मलाई यस्तो महसुस हुन थाल्यो कि मेरो कानमा चराहरू कराइरहेका छन्। मेरो कानमा चरा कराइरहेको सानो आवाज गुन्जिरहन्थ्यो, जुन आवाज एकदमै धेरै सानो हुन्थ्यो। एक्लै भएको बेला त यो आवाज झनै धेरै आउने गर्थ्यो। आखिर मसँग यस्तो के भइरहेको छ, किन भइरहेको छ, मलाई कुनै आइडिया थिएन। एक रात करिब राति 1 बजेतिर एउटा आवाजले मेरो निद्रा खुल्न पुग्यो। त्यो आवाज मेरो ठ्याक्कै झ्यालको पछाडिबाट आइरहेको थियो। त्यो आवाज सुन्दा यस्तो लागिरहेको थियो कि कुनै जनावर त्यहाँ आएर घुरिरहेको छ। त्यो जो कोही पनि थियो, उसले एकदमै ठुलो ठुलो स्वरमा सास फेरिरहेको थियो। त्यस्तो आवाज सुन्ने बित्तिकै मेरो त सातो नै गयो। त्यो झ्याल नजिकै गएर त्यहाँ हेर्न सक्ने हिम्मत थिएन ममा। म डरले उठेर आफ्नो ओछ्यानमा नै बसिरहेको थिएँ। त्यो आवाज करिब त्यस्तै 1-1.5 मिनटसम्म आइरह्यो। त्यसपछि एकाएक शान्त भयो। डरले गर्दा मेरो हालत यस्तो भएको थियो कि त्यो अवस्था म शब्दमा बयान नै गर्न सक्दिनँ। त्यो रात कतिखेर कट्ला जस्तो भएको थियो। त्यो रातपछि त झनै ममा एकदमै धेरै बदलाव हुन थाल्यो। मैले घरकै मान्छेहरूसँग पनि बोल्न कम गरिसकेको थिएँ। मलाई आफ्नो कोठाबाट बाहिर निस्कन नै मन नलाग्ने, खाना पनि आफ्नै कोठामा नै खाने गर्थे। मेरो त्यस्तो हालत देखिसकेपछि घरका मान्छेहरूले मलाई हस्पिटल जाउँ भनेर भन्नुभयो। तर हस्पिटल जाँदा पनि कुनै फरक नै भएन। जति नै औषधि खाँदा पनि ममा कुनै सुधार नै भइरहेको थिएन। त्यसपछि एक दिन मामाले मलाई एउटा धामीकोमा लगेर जानुभयो। मलाई कुनै नेगेटिभ एनर्जीले सताइरहेको छ भनेर भनिहाल्नुभयो। उहाँको यस्तो कुरा सुनेर मेरो त सातो नै गयो। उहाँले तिमी त्यस्तो कुनै नेगेटिभ एनर्जी भएको ठाउँमा गएका थियौ भनेर पनि सोध्नुभयो। तर म त त्यस्तो कुनै ठाउँमा पनि गएको थिएन। त्यसपछि धामीले मलाई झाडफुक गरिसकेपछि बल्ल म सन्चो भएको थिएँ। तर मलाई पछि याद आयो त्यो कुरा, जब म दाउरा खोज्नलाई जङ्गल गएको थिएँ। मलाई त्यो दिन तर्साउन दिएको थियो। मलाई लाग्छ सायद त्यति नै बेला त्यो नेगेटिभ एनर्जी ममा हाबी भएको हुनुपर्छ। त्यसपछि भने म त्यो जङ्गलमा कहिले पनि गइनँ। त्यसपछिका दिनहरूमा त म झनै डराएर बस्न थालेँ। मेरो छेउमा अलिकति पनि सऱ्याङ सुरुङ गरेको आवाज आउँथ्यो भने म डरका कारण खङ्ग्रङ्गे हुन्थेँ। तर बिस्तारै बिस्तारै डर कम हुँदै गयो। सबै कुराहरू समयसँगै ठिक हुँदै जाने रहेछ। त्यसपछि भने आजसम्म मसँग त्यस्तो कुनै घटनाहरू पनि घटेको छैन। भन्ने गरिन्छ जिन्दगीमा एक न एक पटक मान्छेले यस्तो घटना भोग्नुपर्छ अरे। सायद मैले त्यो घटना भोगिसकेको छु। यो कुरा कतिको सत्य हो या झुट त्यो त मलाई थाहा भएन, तर बुढापाकाहरू भन्ने गर्नुहुन्थ्यो। यो घटना हामीलाई सञ्जीवजीले तुलसीपुरबाट पठाउनु भएको हो। आउनुहोस् उहाँको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। यो घटना आजभन्दा करिब 15 वर्ष पहिलेको घटना हो। त्यो बेला हाम्रो गाउँमा बत्ती पनि आएको थिएन। घरहरू पनि एकदमै धेरै कम। एउटा घर यहाँ हुन्थ्यो भने अर्को घर एकदमै टाढा। घरमा हामी 5 जनाको परिवार थियौँ। बुवा, आमा, हजुरबुवा अनि म अनि एउटा भाइ।
मेरो उमेर त्यो बेलामा लगभग त्यस्तै 18 वर्षको थियो अनि भाइको भने 16 वर्षको। उसको र मेरो उमेरमा 2 वर्षको अन्तर छ। घरमा त्यो बेला वरपर एकदमै धेरै रुख बिरुवाहरू लगाएका थिए। बुवाले गर्मीको महिनामा शीतल हुन्छ भनेर त्यो रुख बिरुवाहरूलाई काट्नु भएको थिएन, तर रातिको समयमा भने त्यही रुखहरू एकदमै डरलाग्दा देखिन्थे। राति पिसाब फेर्न उठ्न पनि डर लाग्ने गर्थ्यो। यस्तो लाग्ने गर्थ्यो कि त्यो रुख माथिबाट कोही मान्छे हाम फालेर आउनेछ। एक दिन साँझ करिब 6 बजेतिर केही कामले म आफ्नो साथीको घर गएको थिएँ। साथीको आमाले खाना नखाइकन घर फर्कन नै दिनु भएन। मलाई खाना खाँदा ओर्दा करिब 7 बजिसकेको थियो। खानपिन गरिसकेपछि म आफ्नो घरतिर फर्किन थालेँ। जाडोको महिना भएकाले 7 बजे पनि रात परिसकेको थियो। त्यही माथि गाउँमा बत्ती थिएन, त्यही भएर पनि बाटो एकदमै धेरै अन्धकार थियो। मैले घरबाट आउँदाखेरि टर्च पनि बोकेर आएको थिएन र म त्यति बेला पैदल नै हिँडिरहेको थिएँ। साथीको घरबाट मेरो घरसम्म पुग्न हिँडेर त्यस्तै मलाई 15 मिनट जति लाग्नेवाला थियो। बाटो एकदमै अन्धकार भएकाले म छामछुम गर्दै हिँडिरहेको थिएँ। बाटोमा किराहरू कराइरहेको आवाजहरू गुन्जिरहेका थिए र बाटोमा हिँड्ने मान्छेहरू पनि कोही पनि थिएन। म एक्लै थिएँ त्यो बाटोमा। त्यही माथि घरहरू पनि फाट्टफुट्ट मात्रै। सुनसान बाटोमा म हिँडिरहेको पाइलाहरूको आवाज गुन्जिरहेको थियो। त्यहीमाथि अलिकति यताउताबाट खर्स्याक्क गरेको आवाज आउँदा पनि डरले गर्दा मन झस्याङ्गै हुन्थ्यो। म पहिले पनि राति त्यो बाटो धेरै पटक हिँडेको थिएँ, तर त्यो दिन जस्तो महसुस मलाई कहिले पनि भएन। खै किन हो, त्यो दिन मलाई एकदमै अर्कै महसुस भइरहेको थियो, एकदमै डरको महसुस। त्यो डर जायज पनि थियो, किनभने भर्खरै 2-4 दिन अगाडि मात्रै हाम्रो गाउँमा एउटा आइमाईले झुन्डिएर आत्महत्या गरेकी थिए। ऊ झुन्डिरहेको ठाउँमा उसको लास हेर्नको लागि म पनि गएको थिएँ। त्यो झुन्डिएको अवस्थाको उसको अनुहार मेरो आँखा अगाडि आइरहेको थियो। त्यही भएर पनि मलाई एकदमै डर लागिरहेको थियो। डरको महसुस मलाई त्यो बेला भएको थियो। सुनसान बाटो, त्यहीमाथि एक्लै, मनमा अनेकौं प्रकारका विचारहरू आइरहेका थिए। त्यही पनि म आफ्नो मनलाई दह्रो बनाउँदै अगाडि बढिरहेको थिएँ। मेरा पाइलाहरू एकदमै स्पिडमा अगाडि बढिरहेका थिए। घर अब आउन आउन लागिसकेको थियो। हाम्रो घर आउनै आउन लाग्दा बाटोमा एउटा बुढो सिमलको रुख थियो। अहिले त त्यो रुख ढलिसक्यो, तर त्यो बेला भने गाउँका मान्छेहरूको लागि सबैभन्दा डरलाग्दो ठाउँ भनेको त्यही थियो। त्यो सिमलको रुखनिर धेरै गाउँलेहरूलाई तर्साएको थियो। मैले ती कुराहरू गाउँलेहरूको मुखबाट एकदमै धेरै सुनेको थिएँ, तर अहिलेसम्म भने मलाई त्यस्तो कहिले भएको थिएन। तैपनि त्यही कुराहरू सम्झेर मेरो मन एकदमै धेरै डराइरहेको थियो। म त्यो रुख आउन साथ झनै छिटो छिटो हिँड्न थालेँ। डर मलाई यति धेरै लागेको थियो कि डरका कारण मैले त्यो रुखतिर हेरेको पनि थिएन। म सिधा आफ्नो बाटोतिर हेरेर हिँडिरहेको थिएँ। तर जस्तै म त्यो रुखको नजिक पुगेँ, त्यहाँ मलाई केही हलचल भएको जस्तो महसुस भयो, केही आवाज आएको जस्तो महसुस भयो। खै किन हो किन त्यस्तो महसुस हुने बित्तिकै मेरा पाइलाहरू अचानक त्यहाँ रोकिन पुग्यो र घाँटी नै नघुमाइकन म तेर्सो आँखाले त्यो रुखतिर हेर्न थालेँ। त्यहाँ सबै कुराहरू सामान्य नै थियो। म त्यसपछि फेरि आफ्नो बाटोतिर अघि बढ्न थालेँ। घर पुग्न अझै पनि केही समय लाग्नेवाला थियो। म जति सक्दो चाँडो घर पुग्न चाहन्थेँ। म जस्तै त्यो रुखबाट केही कदमहरू अगाडि बढेको थिएँ, त्यहाँबाट फेरि खर्स्याक खुर्सुक गरेको आवाज आयो। यो पटक भने मैले पछाडि फर्किएर हेरिनँ। म त्यो आवाजलाई सुनेको नसुने झैँ अगाडि बढिरहेँ र मलाई यस्तो पनि महसुस भइरहेको थियो कि मेरो पछाडि कोही हिँडिरहेको छ। तर पनि मैले फर्किएर पछाडि एक पटक पनि हेरिनँ, किनभने गाउँमा बुढापाकाहरूले भन्ने गर्नुहुन्थ्यो, कहिले पनि भूतले तर्साएको छ जस्तो महसुस भयो भने पछाडि फर्किएर कहिले पनि नहेर्नु। मलाई त्यो कुरा ठ्याक्कै याद आएको थियो। त्यही भएर म पछाडि नफर्किकनै अगाडि बढिरहेको थिएँ। घर पुग्दासम्म डरले गर्दा मेरो हालत एकदमै धेरै खराब भइसकेको थियो। म दौडिँदै त्यहाँबाट आएको थिएँ, त्यही भएर मेरो सास फुलिरहेको थियो। आमाले मेरो त्यस्तो हालत देखेर के भयो, भूतले छल्यो कि क्या हो भन्दै सोध्न थाल्नुभयो। मैले आमालाई होइन, के पनि भएको छैन भनेर जवाफ दिएँ, तर भित्रभित्रै मेरो मन एकदमै धेरै आत्तिरहेको थियो। आमाले मलाई खाना खा भनेर भन्नुभयो। मैले साथीको घरमै खाना खाएर आइसकेको हुनाले मलाई भोक थिएन, त्यही भएर म घरमा खाना नखाइकन सुत्न भनेर आफ्नो कोठातिर गएँ। तर त्यो दिन मलाई निद्रा नै लागिरहेको थिएन। मलाई किन हो किन एकदमै अनौठो महसुस भइरहेको थियो। मेरो मन एकदमै धेरै डराइरहेको थियो। मलाई कता कता यो पनि शङ्का लागिरहेको थियो कि कतै मेरो डरका कारण सातो त गएन भनेर। त्यही सोच र शङ्काका कारणले गर्दा पनि मलाई निद्रा नै परिरहेको थिएन र त्यही कुराहरू सोच्दा सोच्दै म निदाउन पुगेछु। बिहान करिब 6 बजेतिर मेरो निद्रा खुल्यो। जब मेरो निद्रा खुल्यो, मेरो शरीर एकदमै धेरै तातिएको थियो। मलाई हनहनी ज्वरो आएको थियो। मैले त्यो कुरा राति पनि महसुस गरेको थिएँ, तर निद्राले गर्दा मलाई त्यो कुरामा ध्यान नै भएको थिएन। घरमा बुवाले जहिले पनि सिटामोल राख्ने गर्नुहुन्थ्यो। आमाले मलाई ज्वरो आएको थाहा पाइसकेपछि मलाई एउटा सिटामोल दिनुभयो र औषधि खाइसकेपछि केही बेरसम्म भने मलाई अलि हल्का भएको थियो, तर त्यसको 2-3 घन्टापछि फेरि त्यस्तै भयो। मलाई फेरि हनहनी ज्वरो आयो। ज्वरो एकदमै धेरै बढिसकेपछि म गाउँको मेडिकलमा गएँ। गाउँमा मेडिकल पनि त्यो बेला एउटा मात्रै थियो। त्यहाँ गएर मैले केही औषधिहरू लिएर आएँ, तर जति नै औषधि खाँदा पनि मलाई केही फरक नै परिरहेको थिएन। औषधि खाइसकेपछि केही बेर जिउ हल्का भए जस्तो महसुस हुन्थ्यो, तर त्यसपछि फेरि त्यस्तै हुन्थ्यो। फेरि शरीर एकदमै धेरै तातो हुन्थ्यो अनि हनहनी ज्वरो आउँथ्यो। आमाले धेरै घरेलु उपचारहरू पनि गर्नुभयो, धेरै जडीबुटीहरू पनि मलाई खान दिनुभयो, तर कुनै कुराको पनि केही फरक परेन। मैले त्यो बेलासम्म पनि घरमा त्यो तर्साउन दिएको कुरा केही पनि भनेको थिएन। मलाई त्यो कारणले यो भएको हो जस्तो लागेकै थिएन। त्यही भएर मैले त्यो कुरालाई त्यति भन्न पनि जरुरी ठानिनँ। तर जे गर्दा पनि सन्चो नभइसकेपछि आमाले मलाई सोध्नुभयो, तँ साँच्ची भन् त, त्यो रात जब त आफ्नो साथीको घरबाट आइरहेको थिइस्, तँ बाटोमा कतै तर्सेको त थिइनस् भन्दै सोध्न थाल्नुभयो। आमाको त्यस्तो कुरा सुनेर पहिले त म अलि अकमकाएको जस्तो गरेँ, किनभने मलाई त्यो कुरा भन्न पनि डर लागिरहेको थियो, कतै उल्टै मलाई पो गाली गर्नुहुन्छ कि भनेर, राति राति किन हिँड्नु परेको भनेर भन्नुहुन्छ कि भनेर। तर अब त्यो कुरा नभनी पनि नहुने। मैले त्यो राति तर्साएको कुरा आमालाई भनिदिएँ। मेरो त्यस्तो कुरा सुनिसकेपछि अहिलेसम्म त्यो कुरा किन नभनेको भनेर रिसाउनु भयो। त्यसपछि त्यति बेला नै मलाई गाउँको एउटा धामीको घरमा लगेर जानुभयो। हामी धामीको घर पुग्दा पहिलेदेखि त्यहाँ केही मान्छेहरू बसिराख्नु भएको थियो। हाम्रो पालो आउन अलि समय लाग्नेवाला थियो। हामीले करिब त्यहाँ 1 घन्टा जति कुर्यौँ, बल्ल हाम्रो पालो आयो। हाम्रो पालो आइसकेपछि धामीले हामीलाई आफ्नो कोठामा बोलाउनु भयो, जुन कोठामा उहाँ पूजा गर्नुहुन्थ्यो, र मलाई के भयो भनेर सोध्न थाल्नुभयो। मैले त्यो रात आफूले महसुस गरेका सबै कुराहरू उहाँलाई भनिदिएँ। त्यसपछि धामीले केही मन्त्रहरू पढ्दै ममाथि अक्षताहरू फाल्न थाल्नुभयो। धामीले जस्तै ममाथि अक्षता फ्याँक्नुभयो, मेरो शरीर एकदमै जोर जोरसँग काम्न थाल्यो। मेरो शरीरमा म आफैको कन्ट्रोल थिएन। मलाई यस्तो महसुस भइरहेको थियो कि त्यो शरीर मेरो होइन। त्यसपछि मलाई त्यहाँ के भयो मलाई केही पनि थाहा छैन। पछि आमाले भनिसकेपछि बल्ल मैले त्यो कुराहरू थाहा पाएँ। आमा भन्नुहुन्छ, मेरो शरीर काम्दै गर्दा मेरो मुखबाट एउटा बुढो मान्छेको आवाज निस्किएको थियो अरे, र त्यो आवाजमा म धामीसँग बाँचिरहेको थिएँ अरे। लगभग त्यो प्रक्रिया त्यस्तै 5 देखि 6 मिनटसम्म चलेको थियो। त्यसपछि म बेहोस भएको रहेछु। त्यसपछि भने बल्ल त्यो आत्माले मलाई सताउन छाडेको थियो। भूत प्रेत र आत्माहरूले त्यसरी पनि सताउँदा रहेछन्। आफैमा परिसकेपछि बल्ल मैले महसुस गरेको थिएँ।